नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भदौ 23 र 24 गतेका विभत्स घटनाका रहस्य क्रमशः खुल्दै गइरहेका छन्, तर अझै पनि कसको योजनामा किन र कसरी यस्ता घटनाहरू घटे पूर्ण रूपमा किटान गर्न सकिने परिस्थिति बनेको छैन। राजनीतिलाई परबाट हेर्नेहरूका लागि यी परिवर्तनहरू आकस्मिक जस्ता लाग्न सक्छन्, तर राजनीतिक वृत्तभित्रका धेरैका नजरमा भने यी सबै कुरा योजनाबद्ध नै देखिन्छन्। लोकतन्त्र स्थापना भएको 75 वर्ष पुरा हुँदै गर्दा जरुर प्रश्न उठ्छ, नेपालको राजनीति कति स्वतन्त्र हुन सकेको छ? करिब 20 वर्षको अन्तरालमा रक्तपात र विद्रोह मार्फत फरक राजनीतिक धार स्थापित गरेको हाम्रो देश अहिले जेनजी पुस्ताको राजनीतिक चेतनासँग कहाँ पुग्दैछ? पुराना राजनीतिक दलहरू महाधिवेशनको तयारीमा जुट्दा अर्कोतर्फ विकल्प खोज्ने पुस्ता पनि उत्तिकै जुर्मुराउन थालेको छ। के बालेन्द्र शाह, रवि लामिछाने र जेनजी जस्ता नयाँ पुस्ताका नेताहरूले मिलेर नयाँ राजनीतिक शक्ति निर्माण गर्न सक्लान्? अबको नेपाल कस्तो होला? यिनै गम्भीर प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेलाई। मिलनजी, स्वागत छ आरम्भमा।
हजुर, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ देख्दा त युवै हुनुहुन्छ, तर राजनीतिमा केही भोटो फटालिसक्नु भएको छ।
हजुर
विवेकी नागरिक हुनुपर्छ र विवेकी देश बनाउनुपर्छ भन्ने तपाईँ यात्रामा लामै सङ्घर्ष गर्नुभएको थियो।
हजुर
त्यो सत्तामा पुगेन होला भलै, तर तपाईँले समाजमा र सडकमा एउटा रूपान्तरणको निम्ति प्रयास गरेको प्रष्टै देखिन्थ्यो र अझ तपाईँ फरक भूमिकामा देखिन थाल्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले यो विवेकशील साझा, रासोपा र जेनजी समूहदेखि केही स्वतन्त्र कलाकारसम्म तपाईँहरूले जम्मा पारेर के संवाद गर्दै हुनुहुन्छ, के छलफल गर्दै हुनुहुन्छ?
यस्तो छ, यो सबैजना एक ठाउँमा आउनुपर्छ। सबैजना भने आधारभूत विचार मिल्ने, फेरि सबैजना भने सबैजना चाहिँ होइन, आधारभूत फन्डामेन्टलहरू कमन भएको, सेम भएको, मिल्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। र राष्ट्रको सामु जुन चुनौती छ, जुन जेनजी विद्रोहपछि देशलाई अगाडि लिएर जानुपर्ने जुन जिम्मेवारी नयाँ नेतृत्व नयाँ पुस्तामा आएको छ, म चाहिँ के भन्न थालेको छु भन्ने सरोजी, यो जेनजी अगाडि चाहिँ वैकल्पिक राजनीति थियो हाम्रो, काङ्ग्रेस एमाले माओवादीको विकल्पमा हामी थियौँ, उनीहरूले नराम्रो गर्दा हाम्रो पालो आउँछ भनेर भनिरहेका थियौँ, एक लेभलमा सचिव पनि भनिरहेका थियौँ। अब हामीसँग त्यो सुविधा छैन। अब यो देशको मेन स्ट्रिम पोलिटिक्स भनेको जेनजीहरू वैकल्पिक राजनीति भनेर हिजो भनिएका पात्रहरू हामीहरू हौँ, मेन स्ट्रिममा हामीहरू आयौँ। र यदि हामीले गर्न नसक्दा, हामीले यो राजनीतिलाई अगाडि लिएर जान नसक्दाखेरि चाहिँ हाम्रो विकल्पमा उनीहरू सुध्रे भने उनीहरू हुन सक्छन्। त्यही भएर वैकल्पिक अब उनीहरू हुन्, हामी मेन स्ट्रिममा हौँ भन्ने चाहिँ मलाई लाग्छ। यो हुनै यही हो अहिलेको एनालाइसिस। अनि यही क्रममा चाहिँ यो जुन अबको मूलधार, न्यू नर्मल भन्छ नि, न्यू मूलधारहरू चाहिँ एक ठाउँमा बसेर हामीले अब इलेक्सन छ, इलेक्सन भने चाहिँ पोलिटिकल मात्र होइन, टेक्निकल कुरा पनि हो होइन। चुनाव त जित्नु पऱ्यो, टेक्निकली जित्नु पऱ्यो, एक भोटमा पनि हार्न सकिन्छ। 128 त फेरि यही संविधान त म्याजिक नम्बर हो, मतलब सरकार बनाउनलाई 138 जना चाहिन्छ भन्दा बहुमत कसरी लिएर आउने, बहुमत लिएर आउनलाई एलिमेन्टहरू के के हुन सक्छन्, शक्तिहरू को को हुन सक्छन् भनेर खोज्ने क्रममा अहिले तपाईँले जो जो नामहरू लिनुभयो उहाँहरूसँग एक चरणको औपचारिक अनौपचारिक संवाद भएको हो।
अब एक किसिमको रियलाइजेसनमा पनि जाउँ न, तपाईँहरूले अहिले निकालेको निष्कर्षमा पनि सबैभन्दा पहिले तपाईँहरूले विवेकशील अभियान सञ्चालन गर्नुभएको थियो।
हो हो
नेपाल खुल्ला छ भन्ने अभियान चलाउँदै हुनुहुन्थ्यो, फोहोर नटिपाउँ भन्ने अभियान चलाउँदै हुनुहुन्थ्यो, नफालौँ फोहोर टिपाउँ भन्ने अभियान चलाउँदै हुनुहुन्थ्यो।
हो, नफालौँ भनेर।
तर आजको दिनमा आइपुग्दा नि त्यो चिज आन्तरिक रूपमा व्यवस्थापन, मुलुकभित्रकै व्यवस्थापकीय पाटोसँग, एउटा चेतनालाई उजागर गर्ने कुरासँग, चेतनाको दियोलाई बाल्ने कुरासँग सम्बन्धित भएर आउँछ होला। तर तपाईँलाई म के कुरा स्मरण गराउन चाहेँ भने 62-63मा जनआन्दोलन हुँदै थियो, त्यति बेला नेतृत्व राजाले गरिरहेको अवस्था थियो, गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो।
हजुर।
कमल थापाले राजालाई रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, सरकार केही होइन, कलङ्कीमा केही मान्छे उफ्रेका छन्, केही मान्छे निस्केका हुन्। व्यवस्था फेरियो, संरचना फेरियो, प्रहरी फेरियो, सेना फेरियो, गुप्तचर फेरियो, परराष्ट्र फेरियो, सेना फेरियो, गृहमन्त्री फेरियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो।
न केपी शर्मा ओलीले भ्यू पाउनुभयो 23 र 24 गतेको घटनाक्रमको बारेमा, न रमेश लेखकले थाहा पाउनुभयो भने खास यो देशको समस्या चाहिँ आन्तरिक रूपमा कति रहेछ, बाह्य रूपमा कति रहेछ तपाईँले बुझ्नु?
बाह्यभन्दा पहिला आन्तरिक र उहाँहरू दुईजना पात्रको कुरा गरौँ। तपाईँले अहिले भने जस्तै भ्याउ नपाएकै देखिन्छ बाहिरबाट हेर्दा पनि, किनभने रहेन रहेछ भन्ने पनि छ, अथवा मिडियामा आएका र केही सुरक्षाकर्मीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ सूचना दिँदा पनि त्यसलाई इग्नोर गरिएको भन्ने पनि छ, होइन?
सूचना रहेन रहेछ भन्नु पर्यो। सम्भवतः संसारकै कुनै यस्तो आन्दोलन होला केही घन्टाको आन्दोलन र विद्रोहमा सत्ता नै कब्जा हुनुपर्ने परिस्थिति बन्यो।
27 घन्टा, जस्ट 27 घन्टा। र त्यसमा गृहमन्त्री र प्रधानमन्त्रीलाई ब्रिफिङ गरिएको होइन, र ब्रिफिङ गर्दाखेरि पनि उहाँले सिरियसली नलिएको भन्ने पनि छ। र यसबाट एउटा सिधै के देखियो भने उहाँहरू आउटडेटेड, इरेलेभेन्ट हुनुहुँदो रहेछ भन्ने त स्पष्टै देखियो। यदि भ्याउनै पाउनुहुन्न, आफ्नो घरका छोराछोरीहरू नाति नातिनाहरू सडकमा छन् र त्यो हजुरबाले पत्ता लगाउँदैन भने त्यो इरेलेभेन्ट भन्ने देखि नै हाल्यो। यहीँबाट के पुष्टि हुन्छ भने अहिले सुरुवातमै हामीले भने जस्तो पुराना पार्टी साँच्चीकै नराम्ररी पुराना भइसकेका रहेछन्, झन् त्यसका पुराना नेताहरू त झन् पुराना हुने भइहाले। त्यही भएर यसमा चाहिँ बाह्य भूमिका कति भन्दाखेरि पनि मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री KP Sharma Oli कति आउटडेटेड रहेछ र कति दम्बी रहेछन्।
KP Sharma Oli,
उनी आजभोलि समेत उहाँको कुरा सुन्यो भने हेर्नुहोस्, एउटा हामीले सिक्नुपर्ने चाहिँ कतिपय केसमा हामी हिरो बनाउन उद्यत हुन्छौँ नि त यो समाज। 2074 सालमा जब नेकपा बन्यो र जब निर्वाचन हुँदै थियो, I love you KP बा यो देशमा गुन्जिया थियो 74 सालको कुरा, we love KP बा, I love you KP बा, 75-76सम्म यो गुन्जियो होइन।
we love KP बा,
र तपाईँको त्यो 6-7 वर्षपछि आज I hate KP बा होइन, तिमीले सिद्ध्यायो बर्बाद गर्यो भनेर सडकमा त्यही I love you KP बा भन्ने मान्छे मेरो साइडमा थियो, म पनि माइती घरमा थिएँ। यो 3 दिन सेप्टेम्बर 8, 9, 10 म माइती घर त्यहाँ गएर भनौँ न भाइहरूलाई सपोर्ट गर्नेदेखि लिएर कसरी म्यानेज गर्न सकिन्छ भनेर आफ्नो भूमिका निर्वाह गर्दै थिएँ। र त्यहाँ एमालेका धेरै मान्छेहरू थिए, मास्क लाएर आएको थिए, कोही खुल्लम खुल्ला आएका थिए। भन्दा केपी ओली आउटडेटेड, हामीले बाहिरको भूमिका भन्दा पनि केपी ओली आउटडेटेड रहेछन्। र त्यसमा चाहिँ यी पुराना पार्टीका नेताहरू, तपाईँ त्यस 8 सेप्टेम्बरको बेलुका हेर्नुहोस् न, त्यो झनक्का हुने दुईवटा खबर, 21 जना हाम्रा साथीहरूको डेथ भयो, मारियो होइन, उनीहरूको हत्या गरियो। अनि बेलुका के छ, गगन थापा र विश्वप्रकाशजी चाहिँ देउवालाई भेट्न जाने र सामाजिक सञ्जाल खोल्नको लागि चाहिँ देउवाले ओलीसँग कुरा गर्ने भन्ने समाचार आउँदा एउटा युवालाई कस्तो हुन्छ होला, कति रिस उठ्छ होला भन्नुहोस् त। यो समाचार यो त्यही दिनको हेडलाइन हो, 8 सेप्टेम्बरको हेडलाइन हो, भदौ 23को हेडलाइन हो। अनि ओली के भन्छन्, सामाजिक सञ्जाल खुल्दैन भन्ने मन्त्री परिषदको निर्णय आउँछ, उनी बम्किए भन्ने आउँछ, र वक्तव्य के आउँछ भने घुसपैठ भएछ भनेर आउँछ, मान्छे मार्ने अनि घुसपैठ भन्ने। फेरि त्यसको ब्रिफिङ कसले गर्छ भन्दा पृथ्वी सुब्बा गुरुङले गर्छन् होइन, प्रवक्ताले गर्छन्, जुन लवजमा गर्छन्, जुन भाषामा गर्छन्।
सरकारको प्रवक्ता हुनुहुन्थ्यो।
यहीबाट उनीहरूले यो पुस्ता भनेको आज पनि मिडियन एज हेर्ने हो भने मिडियन एज भनेको 25 वर्ष मुनि यो देशको जनसङ्ख्या आधी छ भने उनीहरूले 40 वर्ष मुनिका करिब 70-80% मान्छेले त बुझेकै रहेनछन्। यहाँबाट त स्पष्ट देखियो। त्यही भएर बाह्य कति भूमिका छ भन्दा बाह्य होला, त्यसको छानबिन गरौँ होइन। मलाई व्यक्तिगत रूपमा चाहिँ यो प्रधान र सहायक भन्छ नि होइन, प्रधान समस्या चाहिँ हाम्रै हो, ओलीकै हो, काङ्ग्रेस एमाले माओवादीकै हो। सहायक त अरूले त खेल्छ नि त। जब तपाईँ र म नै मिल्दैनौँ भने, एउटै घरमा दाजुभाइ मिल्दैन भने छिमेकीले त हल्ला नगर भनेर त आफ्नो भूमिका खोज्छ।
My question is, नेता फालौँला, पार्टी बदलौँला, तर हामी संरचनै बदल्न नसक्दा रहेछौँ नि त।
हजुर हजुर,
जस्तो उदाहरणको निम्ति गुप्तचरले गुप्तचरले काम गर्न नसक्ने, प्रहरी प्रहरीले काम गर्न नसक्ने, संसद संसदले काम गर्न नसक्ने, सेना सेनाले काम गर्न नसक्ने, परराष्ट्र परराष्ट्रले काम गर्न नसक्ने भने कोही प्रधानमन्त्री बन्नु र नबन्नु, कुनै राजनीतिक दल हुनु र नहुनु, कोही नेता बन्नु र नबन्नुमा त के फरक रहेछ त?
एकदमै तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो चाहिँ किन भयो भन्दाखेरि 2047 साल 46-47 सालदेखि चाहिँ आफ्नो सालासाली, आफ्ना काका काकी होइन, आफ्ना भान्जा भान्जी भर्ती गरे भएर यो भएको हो नि त। एक लेभलमा जब तपाईँ मेरिटमा, योग्यता र क्षमतामा कुनै पनि संस्थाको, कुनै पनि संस्थानको नेतृत्व छान्नुहुन्न र त्यहाँ पनि भागबन्डा हेर्नुहोस् त, तपाईँ हामीले यो 1.5-2 वर्ष, विगत 8-10 वर्ष कति रमिता देख्यौँ। विद्युत प्राधिकरण भन्यो तपाईँको त्यहाँ चाहिँ काङ्ग्रेसको भागमा पऱ्यो कि एमालेको भागमा पऱ्यो भन्ने आउँछ। विश्वविद्यालय भिसीको कुरा, तपाईँ यो देशको विचार निर्माण गर्ने, एजेन्डा सेट गर्ने र भविष्य निर्माण गर्ने विश्वविद्यालयमा भागबन्डा हुन्छ, न्यायालयमा भागबन्डा हुन्छ, विद्यालयमा भागभन्डा हुन्छ, गरे यिनीहरूले अपराध गरे, अनि भागभन्डा गरेर पार्टीको कार्यकर्ता कतिपय केसमा, सबै केसमा मैले भन्न, ब्रिफकेस बुझाएर प्रहरीमा यही समाचार आउँछ। पहिला रिटायर भएका प्रहरीहरूले भनिरहेका छन्, तपाईँ र मैले कन्सपिरेसी गरिरहेका छैनौँ नि, समय काटिरहेका छैनौँ नि, यो त सत्य घटना हो नि त। यति पैसा दिएँ, उति पैसा दिएँ, मसँग यति पैसा मागियो, राष्ट्र ब्याङ्कमा जानलाई यति मागियो भनेर त मान्छेले खुल्लम खुल्ला भनिरहेका छन्। भन्दा यो अहिले तपाईँले भनेका किन यो संस्थाहरू पत्रु भए भन्दाखेरि 30 वर्ष 35 वर्षमा यसको दोहन गरियो, बेचियो, मेरिटमा गरिएन, योग्यता क्षमतालाई तपाईँको प्राथमिकता केन्द्रमा राखिएन भनेरै भएको हो। र त्यसकै ब्रस चाहिँ यो भोल्क्यानो भन्छ नि सर, सरोजजी, यो चाहिँ यो आजको यो मार्च 8 मा के भयो भनेर सोच्ने नै होइन, विगत 35 वर्षमा के भयो,
सुन्नु, त्यो 23 र 24 गते त ब्लास्ट त भयो, जेका विरुद्धमा ब्लास्ट भयो नि, फेरि अवस्था त त्यहीँ छ त।
ब्लास्ट भएको हो। हजुर
जस्तो उदाहरणको निम्ति हेऱ्यौँ भने अहिले पनि मन्त्री बन्नको निम्ति चाहिँ नयाँ पुस्ताबाट के भइरहेछ तपाईँले देखिरहनु भएको छ।
हजुर।
भ्रष्टाचार विरुद्ध पार्टी खोल्ने भनिँदैछ, त्यो पार्टी 27 वर्ष उमेरका मान्छेहरू सहभागी छन्। भ्रष्टाचार विरुद्धको दल खोल्ने भनिएको छ, तर प्रेस मिटमा कति खर्च हुन्छ भनिसके पछाडि त जति जोगी आए पनि कानै चिरेका, जुगा फुलेको आओस् कि जुगा उम्रिँदै गरेको आओस्, अवस्था त उही छ त।
यसमा यस्तो छ, अब मलाई पहिला कुरामा चाहिँ हामी एक दिन एकदम एक्साइटेड हुने, भोलिपल्ट निराश हुने, फेरि पर्सिपल्ट एक्साइटेड हुने जुन एउटा फेजबाट गुज्रिरहेका छौँ होइन, कन्सिस्टेन्सी छैन, त्यसलाई चाहिँ एउटै घटनामा नदाजौँ होइन।
हाम्रो कन्सिस्टेन्सी छैन।
कसले कुन रोलेक्स घडी लगायो होइन, अथवा त्यो रोलेक्स घडी हो कि होइन पनि थाहा छैन होइन भने हामी जुन लेभलको यो डिबेट गरिरहेका छौँ यसमा चाहिँ नयाँ नेतृत्व, म त पुरानलाई अब सेप्टेम्बर 9 पछि जब त्यो हादसा भयो त्यस पछाडि उहाँहरूलाई प्रश्न गर्न पनि आवश्यक छैन भन्ने लाग्छ। प्रश्न त अब नयाँ पुस्तालाई, जेनजीलाई गर्ने हो, विवेकशीललाई गर्ने हो, रासोपालाई गर्ने हो, बालेनलाई गर्ने हो, अहिले प्रत्येक दिन खुलिरहेका पार्टीहरूलाई गर्ने हो, म गर्छु भनेर आएकालाई गर्ने हो। यसको पछाडिको समस्या चाहिँ हाम्रो हो। हाम्रो समस्या के हो भने हामीले एजेन्डा सेट गर्न सकेनौँ। आजको 6 महिना अहिलेको जुन यो गभर्मेन्ट छ होइन, अब अहिले नै जज नगरौँ, म नेगेटिभ हुने पक्षमा छैन, म त फुल्ली उहाँलाई साथ दिने हो, एकदम आशावादी छु। तर उहाँले 6 महिनाको एजेन्डा सेट गरेर, हामीले 6 महिनाको एजेन्डा सेट गरेर निर्वाचनभन्दा अगाडि जुन यो भदौ 23 र 24 को घटना छानबिन गर्ने र यो आन्दोलनको एउटा प्रधान एजेन्डा भनेको चाहिँ नेपो किड्स अथवा नेपो बेबी होइन भनेर जे भनेको थियो, जुन भ्रष्टाचारको मुद्दा उठाइएको थियो, यो 35 वर्षमा कसले के के भ्रष्टाचार गरे त्यसको छानबिन गर भन्ने हो नि त होइन।
बेबी किड्स
मैले त प्ले कार्ड हेरेको छु माइती घरमा उभिएर भन्दा अहिले गर्ने काम यो भ्रष्टाचारको छानबिन गर्ने, 23-24 को आयोग जुन बनाएको छ त्यसलाई अझै सशक्त बनाएर छानबिन गर्ने र निर्वाचन गराउने, यो तिनवटा कामभन्दा चौथो हामी अपेक्षा पनि नगरौँ। महावीर पुनले अस्ति एउटा भन्थे नि सर, उनले अलि ठट्यौरी पारामा भने नेपाली जनताले तपाईँसँग धेरै आश गरेका छन् भन्दाखेरि नेपाली जनता आश गर्छ काम गर्दैन भन्थे नि महावीर पुनले होइन। खासमा त्यो पनि हो, हामी आश गर्छौँ, आफ्नो जिम्मेवारी निभाउँदैनौँ। मलाई यो 6 महिना जुन देशको सङ्क्रमणकाल हो, सुशीला कार्कीदेखि लिएर जो जो आउनु भएको छ आफ्नो आफ्नो फिल्डबाट कन्ट्रिब्युट गरौँ भनेर आएका छन्, अपरजत आउनु परेको छ, उहाँलाई अहिले नै नेताको रूपमा हेरेर विवादमा नतानौँ, 6 महिना काम गर्न दिउँ, मजाले सपोर्ट गरौँ। उहाँहरूको 6 महिनापछि कार्यकाल सकिन्छ, उहाँहरू जानुहुन्छ, जो जसलाई आउनुपर्छ डेमोक्रेटिक वेबाट आएर लिड गरे त भयो नि त।
त्यसमा आउला, तर त्यही जेनजी विद्रोह र उसैले गठन गरेको सरकार, छानेको सरकारमा जाँदा 62-63 पछाडि प्राइम मिनिस्टरको चेयरको म्युजिकल चेयरमा केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बाहेकका अरू दुई तीनजना नेता बाहेक उहाँहरू नै बसिरहनु भएको छ।
हो हजुर
ती तीन नेताभन्दा फरक सुशीला कार्कीले म फरक प्रधानमन्त्री हो भन्ने पुष्टि गर्न सक्नु भएको छ। र अर्को अहिले गृहमन्त्रीमा ओम प्रकाश अर्याल हुनुहुन्छ, उहाँले विगतका गृहमन्त्रीभन्दा म फरक हो भन्ने कुरा पुष्टि गर्न सक्नु भएको छ।
हजुर, मेरो लागि चाहिँ छ। यो कसको कसको लागि भन्ने होला।
कसरी छ, जस्तो कसरी छ भन्ने तपाईँलाई प्रश्नमा म सहज के बनाउँछु भने सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचारीलाई पक्राउ गर्ने, छानबिन गर्ने, सम्पत्ति लेखाजोखा गर्ने र गोली हान्न आदेश दिने र तत्कालीन सरकारको नेतृत्व गर्ने र गोली हान्ने नेतृत्व गर्नेलाई पक्राउ गर्ने भन्दा यो सरकारले खुट्टा किन कमायो भनी सफल कसरी छ?
अब यसमा हेर्नुहोस्, तपाईँ जस्तै छिटो भइदियोस्, अब वर्षौँ लागेर हुने आन्दोलन 27 घन्टामा भयो, अब त्यो गरियो भनौँ होइन। तपाईँ हामी पनि कुनै न कुनै रूपमा रिपोर्टिङबाट तपाईँ इन्भल्भ हुनुहुन्थ्यो, म त्यहाँ भनौँ न उहाँलाई सपोर्ट गर्नलाई अझै केही हिंसा त्यसपछि जे भएको थियो त्यसलाई कम न्यूनीकरण गर्न सकिन्छ कि भनेर फिल्डमा थिएँ। त्यो भएर यसको स्वामित्व तपाईँ हाम्रो सबैको छ होइन, अहिलेको यो जेनजीको। अब यसमा चाहिँ छिटो होस् भन्ने मेरो पनि छ। हेर्नुहोस्, म सरकारको प्रवक्ता पनि होइन, ओमजीसँग, महावीर पुन दाईहरूसँग, अरू धेरै मान्छेहरूसँग मैले कुनै न कुनै राजनीतिक कालखण्डमा काम गरेको छु, एउटै केन्द्रीय कमिटीमा, एउटै सङ्गठनमा काम गरेको छु, तर म उहाँहरूको प्रवक्ता होइन। छिटो होस् भन्ने मेरो पनि छ। तर फेरि म के भन्छु भने यदि अहिलेको यो घटनालाई ट्याक्टफुल्ली राम्रोसँग यसलाई ह्यान्डल गर्न सकेन भने, यसको राम्रोसँग राजनीतिकरण गर्न सकेन भने यो अपराधीकरणमा जान्छ। यो I for I भन्छ नि, जुन आँखाको बदला आँखामा जान्छ। र मलाई के विश्वास छ भने त्यत्रो कानुन बुझेको मान्छेहरू, एक लेभलमा राजनीति बुझेको, कानुन भने पनि राजनीति हेर्नुहोस्, सर्वोच्चबाट हेरेको मान्छे, बारबाट हेरेको मान्छे होइन, तपाईँको समाजको विभिन्न अङ्गमा रहेर काम गरेको मान्छेहरूले विवेक प्रयोग गरेरै गरे हो। मलाई लाग्छ उहाँले एउटा योजना, एउटा आफ्नो बाटो तय गरेर गरिराख्नु भएको छ, हामीले विश्वास गर्ने हो भन्ने लाग्छ। र अलिक ढिलो भएको छ भने त मेरो पनि छ।
तपाईँलाई म स्मरण गराउने हो भने सुशीला कार्की सामान्य मान्छे होइन, अहिले प्रधानमन्त्री हुनुहुन्छ, अझ त्योभन्दा ठुलो पदमा हुनुहुन्थ्यो, यो देशको पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
प्रधान न्यायाधीश
उहाँ 24 गते सडकमा बानेश्वरमा निस्केर भन्दै हुनुहुन्थ्यो राजीनामाले पुग्दैन, थुन्नुपर्छ, थुनेर मात्र पुग्दैन, केही घन्टामा थुन्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ओम प्रकाश अर्याल त जेनजीको प्रतिनिधि मेन्टर भएर त्यो संवादमा सेनासँग नेगोसिएसन गरेका समाचारहरू पनि बाहिरिएका थिए भने के गरिरहनु भएको छ त सुशीला कार्की र ओम प्रकाश अर्याल? हामी क्रिटिकल क्वेसन ती पुराना दललाई चाहिँ गर्ने, तर अहिले जेनजीले विद्रोह गरेर लिएर कुर्सीमा राखिदिएका यी अन्तरिम नेताहरूलाई चाहिँ नगर्ने।
गर्ने, प्रश्न गर्ने होइन। तर फेरि मैले चाहिँ के भने हामी अब सुशीला कार्कीलाई प्रश्न गर्ने र प्रश्न गरेर यदि उहाँले एउटा कन्ट्रिब्युट गर्छु भनेर आइराख्नु भएको छ, छोटो समय भयो, गर्नुपर्ने धेरै छ। तपाईँको प्रधानमन्त्रीको पहिलो यसपालिको काम के भयो थाहा छ सरोजी? कुर्सी किन्न जाने भयो। मैले बिम्बको रूपमा भनिरहेको छु, पुरै तहस नहस भएको अवस्थामा हिजो आन्दोलनकारीको रूपमा सुशीला कार्कीले जे भन्नुभयो 24 गते, प्रधानमन्त्रीको रूपमा तपाईँको 27-28 गतेतिर जब उहाँ पुग्नुभयो त्यति बेला उहाँले के बुझ्नुभयो होला भन्ने लाग्छ भने मलाई, मेरो कुनै यसमा भूमिका छैन, होला भन्ने लाग्छ भने यदि कानुन अथवा एउटा विधि, एउटा प्रोसेस फलो गरिएन भने त यसले त अर्को रूप लिन्छ। I for I मैले भने होइन, हामीलाई त के गर्नु छ भने अहिले उहाँले भने जस्तै केपी ओली लगायत उहाँलाई छानबिन गर्नु छ, सजाय दिलाउनु छ, सम्पत्ति शुद्धिकरण मार्फत उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्नेछ र त्यो सँगसँगै निर्वाचन गराउनु पर्नेछ। राष्ट्रपतिले उहाँलाई दिएको नियुक्ति पत्रमा 6 महिनाभित्रमा निर्वाचन गराउने भनेर दिनुभएको छ। यसलाई सन्तुलन मिलाउँदाखेरि केही ढिलो भएको हुनसक्छ
त्यो सन्तुलन मिलाउने भनेको उहाँहरूलाई सुरक्षा र रक्षाका प्रतिनिधिहरूले अहिले शीर्षस्थ नेताहरूलाई पक्राउ गर्दा निर्वाचनको वातावरण बन्दैन भन्ने रिपोर्टिङ गर्नुभयो, त्यसमा गृहमन्त्री र प्रधानमन्त्रीले ताली ठटाइरहनु भएको छ भन्ने छ।
हो, केही आधार, केही अलिकति बलियो आधार खोज्दै हुनुहुन्छ जुन
के निर्वाचन गराउनको निम्ति मात्रै यति ठुलो विध्वंस भएको थियो त?
थिएन, त्यसमा त कुनै डाउट छैन।
भने यो सरकारले निर्वाचन बिथोलिन्छ भनेर यदि कोही भ्रष्टाचारी हो, आन्दोलनलाई दमन वास्तवमै गरेको हो र यो देशलाई भड्खालोमा राख्नको निम्ति चाहिँ नागरिकहरूमाथि अन्याय गरिराखेको छ भने निर्वाचन गराउनको निम्ति खुलेआम छोडिदिन मिल्छ?
अनि अहिलेदेखि म तपाईँलाई त्यही एक्सप्लेन गर्दैछु। आन्दोलनको प्रमुख माग भनेको करप्सन थियो। करप्सनलाई एउटा व्यक्तिलाई समात्नु पनि इम्पोर्टेन्ट हो, तर त्यसलाई सिस्टममा लिएर आएर सिस्टमले ट्रिट गर्नु पनि उत्तिकै इम्पोर्टेन्ट हो। त्यो सिस्टम बनाउनको लागि यो कन्स्टिट्युसन जोगिन जरुरी छ। केही त चाहियो नि त देशमा, होइन? यो कन्स्टिट्युसन जोगाउनको लागि उहाँहरूलाई मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री बनाएको छ र गृहमन्त्री मन्त्रीले यो संविधान जोगाउँदै उहाँलाई समात्नको लागि निर्वाचन गराउनु पर्नेछ। यो त हामीले बुझिदिनु पर्यो नि त।
तर यो सरकारले त एउटा पूर्व सभामुख कृष्णबहादुर महरा, जसलाई झिँगा समाउन भन्दा सजिलो छ समाउन भनेर भनिन्छ, त्यो बाहेक कसलाई समायो त? अरूसँग त डराएर बसेको छ नि त दुलाबी।
ठिक छ, समात्छ होला नि त। मैले भने आजै नै हामी जज नगरौँ। 35 वर्ष राज गरेको केपी ओलीलाई तपाईँले र मैले हिजो पनि झेल्यौँ, हिजो पनि उहाँको पत्रकार सम्मेलन आइरहेको थियो भन्दा 2 महिना पनि भयो कि भएन थाहा छैन मलाई, भएको छैन होला होइन, भदौ असोज कार्तिक 2 महिना पनि भएको छैन भने हामीले केही समय त उहाँलाई आफ्नो तरिकाले काम गर्न दिउँ न होइन। दसैँ छ, तिहार छ, जे पुरानो ब्युरोक्रेसी छ होइन, 2 महिना कुर्दिउँ
काम गर्न दिउँ कि अलमलमा परिरहन दिउँ?
होइन। दुईवटा कुरा, एउटा काम गर्न दिउँ र अर्को मेरो चाहिँ अहिले के छ भने एज अ नागरिक मैले चाहिँ के गर्छु भने तिनवटा काम गर्छु सर। एक नम्बरमा म आशावादी हुन्छु, किनभने म निराशावादी हुने अफोर्डै गर्न सक्दिनँ आजको दिनमा। हेर्नुहोस्, एउटा नेपाली नागरिक भएर अब यहाँबाट पनि देश अगाडि बढेन भने यो देश कहिले अगाडि बढ्दैन। त्यही भएर म आशावादी छु। एउटा 1% होप छ भने पनि म त्यसको लागि काम गर्छु, एक नम्बर। दुई नम्बर, म यदि अहिले यो सरकारमा रहेका यो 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 मेरो मान्छे होस् नहोस्, मलाई मन परोस् मन नपरोस्, आज यो ठाउँमा अरू कोही XYZ पात्र भयो भने म यही नै भन्थेँ, म उहाँहरूलाई फुल्ली सपोर्ट गर्नेवाला छु। उहाँहरूले हामीलाई सपोर्ट गर्नलाई यो सङ्क्रमणकाललाई अन्त्य गर्छु, म एउटा निकास दिन्छु भनेर समाजमा योगदान पुऱ्याएका मान्छेहरू अगाडि सरेका छन्। म धन्यवाद दिँदै भोलिको दिनमा यदि भएन भने, चिनेको छु भने म त सिंहदरबारभित्र छिरेर कुनै च्यानल मार्फत अराजक रूपमा छिरेर भनिरहेको छैन, छिरेर म त उहाँलाई सहयोग गर्ने हो। यो सरकारलाई मेरो एक्सपर्टिज, मेरो योग्यता क्षमता केही छ भने फुल्ली सपोर्ट गर्ने हो। र तेस्रो, यो सरकारले के गर्छ, सुशीला कार्कीले ओमजीले के गर्नुहुन्छ भन्ने मात्र पनि मेरो विषय होइन। म त राजनीतिमा छु नि त, म त उचित, अहिले हामीले जुन प्रश्नबाट सुरु गऱ्यौँ, 6 महिनाको निर्वाचनमा उचित विकल्प र सशक्त विकल्प र यो देशको पहिलो पार्टी हुने र जेनजी आन्दोलनका मागहरूलाई संस्थागत गर्ने, त्यसलाई बोक्ने, त्यसलाई लिड गर्ने पार्टी अलायन्स बनाउँछु भनेर लागिरहेको छु। म यो तिनवटा काम गर्छु, आशावादी हुन्छु, सरकारलाई फुल्ली सहयोग गर्छु र म एउटा मूलधार जुन अबको जेनजी हो, जेनजी भने उमेरको मात्र भनिरहेको छैन, त्यो आन्दोलनमा जेनजीको नाम चाहिँ जेनजी आन्दोलन थियो, तर त्यहाँ त म पनि थिएँ, मेरो काका पनि हुनुहुन्थ्यो, भन्दा उहाँहरूको नेतृत्वमा हामी सबैजना थियौँ। र अब आउने जुन एउटा लिडरसिप लिने भनेर भनेको छ, जेनजीका भाइ बहिनी साथीहरू नेताहरू भइदिए अझै राम्रो, नभए त्यहाँ हामी पनि हुन्छौँ र हामी सबैजना मिलेर एउटा संस्था छाता बनाउँछौँ जहाँ यो जेनजीका सम्पूर्ण एजेन्डाहरूलाई एड्रेस गर्ने र अबको इलेक्सनमा चाहिँ फर्स्ट पार्टी भने 90-91 सिटवाला होइन, बहुमत सहितको फर्स्ट पार्टी बन्ने भनेर लागेको छु। म यो तिनवटा काम गर्छु सर। चाहिँ
ठिक छ, अब पहिलो प्रश्नमा फर्क्यौँ।
स्योर
अब धेरैजना भेट्नु भएको थियो तपाईँहरू भेट्न त, तर अलिकति चर्चित पात्रहरूको बढी चर्चा भयो।
हो, हजुर,
यो सुमना श्रेष्ठ, सागर ढकाल,
हो
पुकार बम, गणेश कार्कीदेखि तपाईँ हुँदै कलाकारहरूसम्म, निश्चलसम्मको भेटघाटले रवि र बालेनलाई समेत मिलाएर लैजान खोजेको हो कि तपाईँहरूले चाहेको चाहिँ के हो, खास के गर्न खोज्दै हुनुहुन्छ?
हो हो हो, त्यही नै हो। यसमा यस्तो हो, जस्तै यो बैठक कसरी आयोजना भएको थियो भन्दाखेरि यस्तै ऱ्यान्डम साथीहरूले ल भोलि बसौँ न त भनेर फेसबुक मेसेन्जर मार्फत मलाई पनि मेसेज आयो। त्यसपछि म पनि बैठकमा गएँ। म पनि मलाई केही साथीहरूको दुई तिनजनाको आयो होइन, केही कलाकारको आयो, केही मेरो साथीको आयो।
कसको मेसेज आयो?
मलाई चाहिँ रन्जु दर्शना मेरो साथी, मेरो नेता, उहाँले पनि पठाउनु भएको थियो। उहाँ बाहेक अरू साथीहरूको पनि आयो। तिन चारजनाको आइसकेपछि म त्यहाँ गएँ, सबै कुरा सुनेर मैले दुईवटा मत राखेँ। म यसमा क्लियर छु। एउटा 12-13 वर्षदेखि यो सबै कुरा हेरिराख्दाखेरि हाम्रा बिचमा पनि फरक मतहरू छन्। त्यहाँ उभिएका प्रत्येक मान्छेसँग, अधिकांशसँग मैले 13 वर्ष यता जति राजनीति गरेको छु, कामै गरेको छु सर। उहाँहरूको स्वभाव, उहाँहरूको विचारमा मेरा पनि केही फरक मत छन्, मेरो स्वभाव मेरो विचारमा पनि उहाँहरूको फरक मत छ। तर आजको आवश्यकता के हो भने आज हामी एक ठाउँमा आउनु चाहिँ हाम्रो आवश्यकता हो। आज दुईवटा कुराले गर्दाखेरि हामी एक ठाउँमा आउनुपर्छ। दुईवटा कुरा, एउटा चाहिँ हाम्रो समान मुद्दा छ। समान मुद्दा के छ भने अहिलेको जुन यो सङ्क्रमणकाल छ यसको अन्त्य गर्दै केही स्ट्रक्चर र केही फङ्सनल रिफर्म गर्नु छ, केही संरचनागत सुधार गर्नु छ। जुन प्रत्यक्षका कुरा छन्, निर्वाचन प्रणालीका कुराहरू छन्, दलीयकरणको अन्त्य गर्ने कुराहरू छ, यो संविधान संशोधन मार्फत सम्भव छ, कति कुरा नीतिगत सुधार मार्फत सम्भव छ। यसको लागि हामीलाई एउटा बहुमत चाहिन्छ, त्यही भएर हामी एक ठाउँमा आउनुपर्छ। र अर्को स्ट्रक्चर सँगसँगै हाम्रो आर्थिक सुधार, हामीले त यो जुन वैकल्पिक राजनीति भनेर 13 वर्ष अगाडि सुरु गऱ्यौँ 69 सालमा, त्यति बेला हामीले चाहिँ यो देशको आर्थिक सुधार गर्छौँ भनेर अगाडि आएको हो नि त, समतामूलक समृद्धि लिएर आउँछौँ भनेर आएको हो। त्यसको लागि चाहिँ हाम्रा केही एजेन्डाहरू छन्, त्यसलाई फुलफिल गर्नलाई हामी एक ठाउँमा आउनुपर्छ भनेर भन्यौँ। तर हामी एउटा कुरामा के कुरामा सेयर छौँ भने हाम्रा फन्डामेन्टल चाहिँ मिल्नुपर्छ है। गणतन्त्रवादी, राजावादी, एउटाले संविधान च्यातौँ भन्छ, अर्कोले संविधान बचाउँ भन्छ, त्यो एक ठाउँमा आएर चाहिँ फेरि पार्टी बन्न सक्दैन, एउटा एलायन्स बन्न सक्दैन। हामी यो कुरामा क्लियर छौँ। हामीले एउटा यो कुराले हामीलाई एक ठाउँमा लिएर आउँछ, त्यहाँ भएको छलफल र मलाई पनि लाग्ने मेरो पनि विचार। दोस्रो चाहिँ आज हामी कसको विरुद्ध लड्दैछौँ? तपाईँले अहिले भने जस्तै यदि हामी सफल भयौँ भने क्रान्ति सफल हुन्छ, यदि असफल भयो भने यो क्रान्ति इतिहासमा एउटा अधुरो अपुरो क्रान्तिको रूपमा होइन, अथवा कतिले त अब आतङ्ककारी भनेर भन्न थालिसकेका छन्, त्यसको रूपमा दर्ज हुन्छ।
यसका मुद्दामा, यसका सैद्धान्तिक पक्ष तपाईँहरू कहाँ पुग्नुहुन्छ, दृष्टि र भविष्यसम्म त म पुग्छु पुग्छु, तर यो आन्दोलनको पछाडि जे जति पर्दा पछाडिका दृश्यहरू उजागर भइरहेका छन्।
हजुर
ती सम्पूर्ण कुरा हेर्दा यो आन्दोलनको पछाडि कहीँ न कहीँ कसै न कसैको अदृश्य पात्र र शक्तिको भूमिका थियो भन्ने आक्षेप र आलोचना भइरहेको बेलामा तपाईँहरूलाई पनि नयाँ दल बनाउनुपर्छ, एक ठाउँमा आउनुपर्छ र तिमीहरूले राजनीति गर्नुपर्छ पुनः शक्तिशाली दल बनाएर भन्ने कुरा त्यो तपाईँहरूलाई स्वतस्फूर्त आएको, तपाईँहरूको चाहनाले मात्र आएको हो कि तपाईँहरूलाई कसैले यो लगाएको हो?
यस्तो छ, अब यो नेपालमा यो सबैभन्दा सजिलो चाहिँ अदृश्य शक्ति भनेर भन्नुहुन्छ होइन। म विवेकशील आन्दोलनमा 13 वर्षदेखि काम नपाएर लागे होइन नि सर, म नि एउटा इन्जिनियर हो नि होइन।
पक्का हो?
आफ्नो कलेज पढाउँथेँ, काम नपाएर, जागिर नपाएर, भनौँ न अब यो जब नपाएर आएको होइन, के कन्ट्रिब्युट गर्छु भनेर आएको हो।
तपाईँ कलेज पढाउनुहुन्थ्यो,
यो क्रममा धेरै साथीहरू, मसँगै काम गरेका साथीहरू धेरै पार्टीमा धेरै ठाउँमा पुग्नु भयो होइन। एउटा पार्टीमा पुग्नु, सांसद मन्त्री बन्नु मात्र कुरा होइन, हामीले त्यो त सुसंस्कृत राजनीतिलाई इस्ट्याब्लिस गर्न भनेर लागेको। यो मोमेन्टमा जेनजीका साथीहरू, कतिपय साथीहरू विवेकशील पृष्ठभूमिकै साथीहरू हुनुहुन्छ जेनजीमा पनि होइन। अब सुमनाजीदेखि लिएर निश्चल दाईहरूदेखि लिएर मिनभामदेखि लिएर म 10 वर्षदेखि चिन्छु, पुकार बमसँग म 13 वर्षदेखि काम गर्छु, रन्जु दर्शनासँग 13 वर्षदेखि काम गर्छु भने हामीलाई एउटा ठाउँमा बसेर चिया खानलाई अदृश्य शक्ति नै चाहिँदैन नि त। मैले भन्दाखेरि यसमा पनि एक ठाउँमा आउँ भनेर भन्नको लागि त के नै अदृश्य शक्ति चाहियो र? यति विवेक त ममा पनि त छ नि त, हामीमा पनि त छ नि त। त्यही भएर यसलाई कन्सपिरेसी नबनाऊ। आजको आवश्यकता के हो भने
तर तपाईँले देख्नु भएको छ नि आन्दोलनमा डिस्कोर्डमा के हुँदो रहेछ।
त्यसमा त तपाईँ पनि अहिले मेरो कुनै पनि स्ट्याटसमा गएर हेर्नु पर्यो भने त्यहाँ पनि धेरै यसलाई हामीले अस्तिको क्रान्ति अधुरो भयो, शेरबहादुर देउवालाई त्यसरी मात्र होइन, उसलाई पनि गर्नु पर्थ्यो, उसलाई पनि गर्नु पर्थ्यो, म आउँछु भन्ने त्यस्ता त रहि नै हाल्छ। हेर्नुहोस्
तपाईँहरूलाई पार्टी बनाओ, ठुलो पार्टी बनाओ, काङ्ग्रेस एमालेलाई चाहिँ जितेर आओ भनेर तपाईँहरूलाई कसैले अर्याएको होइन, तपाईँहरूको ब्रह्मले देखेको हो, यो राष्ट्रको मायाले नै देखेको हो।
भने कसले अराउने र होइन, भने त कसले अराउने हो र भने क्या
तर यहाँ त शङ्का को माथि नगर्ने भन्ने ठाउँमा समाज त पुगेको छ होइन र?
होइन। अब मैले त तपाईँलाई यो प्रश्न पनि यो मिलन पाण्डेले 13 वर्ष राम्रो गरे, यिनीहरूको डिरेक्सन पनि सबैलाई एक ठाउँमा लिएर आउँ भनेर भनिरहेका छन्।
त्यसो गर्दा नहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ कसैले अराएको गर्नुपर्छ भन्ने ठाउँमा पो पुग्नु भएको छ कि?
यिनीहरूलाई पनि कन्सपिरेसी होइन, यसरी कसैले कसैले कन्सपिरेसीमा यिनीहरूलाई पनि पार्दे। अहिले अलिकति मेहनत पनि गरेको, अलिकति क्रेडिबल फिगर यिनीहरू छन्। यो प्रश्न सोधिएर यिनीहरूलाई पनि अब यसको एउटा क्लिप बनाएर टिकटकमा हालिदिएर यिनीहरूलाई पनि डिसमिस गर्दैन। तपाईँलाई कसले पठाएको हो सरोजी?
पक्का होइन।
होइन, सिम्पल छ भन्दाखेरि हामीलाई पनि होइन। हामी 13 वर्षदेखि, मैले भने फुत्त आएको पात्र होइन क्या। तपाईँ मेरो 13 वर्षदेखिको प्रत्येक दिनको गतिविधि मेरो फेसबुक, मेरो ट्विटर अथवा कुनै न कुनै सामाजिक सञ्जाल, कुनै न कुनै माध्यममा देख्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ भने यो प्रश्न मलाई चाहिँ रिलेभेन्ट होइन। यदि म कसैको अदृश्य शक्तिमा काम गर्थेँ भने म धेरै पहिला नै धेरै ठाउँमा माथिल्लो ठाउँमा पुगिसक्थेँ होला। अहिले पनि सुसंस्कृत राजनीति उज्जवल थापाले मलाई देखाएको सिकाएको बाटोमा हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। र यो पपुलिजमको पोलिटिक्स, म लेख्छु पनि पपुलिजमको एगेन्स्टमा, यो पपुलिजमको पोलिटिक्सले लङ टर्म पोलिटिक्स हुँदैन है। अहिले यो प्रोग्राममा मलाई भाइरल कसरी हुने मलाई आउँदैन होला, यति कमन सेन्स ममा छैन। मलाई अहिले तपाईँलाई चाहना पनि होइन, आवश्यकता पनि होइन।
तर त्यो आवश्यकता पनि होइन, चाहना पनि होइन।
अहिले बालेनलाई लुसिफर भनिदियो भने म भाइरल हुन सक्छु, रविलाई मुख छाडिदियो भने म भाइरल हुन सक्छु, अथवा अहिलेको सरकारलाई मैले गाली गरेर मलाई प्रधानमन्त्री बना, मेरो यो भिजन छ भनेर दुई चार त कुरा फालिदिएँ भने होइन म भाइरल हुन सक्छु।
तपाईँलाई त्यो भाइरल चाहिँ किन हुन मन नलागेको रहेछ?
तर
अहिले त भाइरल नेतालाई चुनावमा पनि जिताउने, ठुलो दल बनाइदिने, त्यो ठुलो दलको सभापति बनाइदिने ट्रेन्ड छ त।
हो, अब मलाई चाहिँ मेरो मलाई उज्जवल थापा जो आफै पनि नर्मल पात्र हुनुहुन्थ्यो, उहाँसँग सङ्गत गरियो र उहाँबाट के सिक्यो भने राजनीति भन्या 2 दिनको, 2 हप्ताको, 2 महिनाको अथवा एउटा सांसद हुनु, एउटा मन्त्री हुनु मात्र होइन। तिमीले एउटा एजेन्डा बोक्यौ भने ढिलो चाँडो तिमी त पुग्छौ, अथवा तिमी नै पुग्नु परेन होइन, तिमी जस्तै अर्को कोही XYZ मान्छे पुगेर पनि त उसले पनि त डेलिभर गर्न सक्छ। यो लङ टर्म गेम हो है। आजको भोलि नै मैले पाइहाल्नुपर्छ भन्ने राजनीतिले समाजलाई पनि हित गर्दैन, तिमीलाई पनि हित गर्दैन भनेर सिकाउनु भएको छ। त्यो भएर मलाई त्यसमा इन्ट्रेस्ट छैन सरोजी।
हामी एउटा मूल प्रश्नबाट अलिकति छरिएका पनि छौँ, अब त्यस्तैपट्टि बढी केन्द्रित हौँ। तपाईँहरूको केही दिन अगाडिको भेट र अब त्यसले निर्माण गर्ने भविष्य सम्भावना योजनाहरूमा जाँदा अब नेपालमा हिजोको दिनमा उज्जवल थापाले विवेकशील नेपाली दलको आरम्भ गर्नुभयो र जसले एउटा संस्कार निर्माण गर्दै त्यो विवेकशील साझा भयो, त्यसलाई सकाउनको निम्ति सबैभन्दा ठुलो भूमिका रविन्द्र मिश्रले गर्नुभयो।
हजुर,
रविन्द्र मिश्रले गरिसके पछाडि त्यसलाई थप सकाउनको निम्ति भूमिका रविले खेल्नुभयो, रविलाई पनि थप कमजोर बनाउनको निम्ति बालेनले भूमिका खेलिरहनु भएको छ। नयाँ पात्र, नयाँ अनुहार, नयाँ मोमेन्टको रूपमा चाहिँ अहिले जेनजीहरू आएका छन् भने तपाईँहरूले यी पात्र र यो मोमेन्टलाई एकीकृत गरेर चाहिँ कसरी अगाडि जानुहुन्छ त?
यो म अघिल्लो प्रश्नमा अलिकति जोड्छु। अब what next अस्तिको बिहिबारको भेलाको जुन हामी सुरुदेखि कुरा गर्दैछौँ त्यसमा अब मिडियामा कहाँ कहाँ के के आयो त मलाई थाहा छैन, मैले पहिलोचोटि यता बोल्दैछु। मैले त्यहाँ दुईवटा कुरा राखेँ। एउटा, हामी सबैजना मिल्नुपर्छ, सबैजना भने फन्डामेन्टल मिल्नुपर्छ, त्यसको विकल्प छैन र मिल्नको लागि के त्यागको आवश्यकता छ, त्याग गर्नुपर्छ। सबैजना अध्यक्ष त बन्न सक्दैनन्, सबैजना लिडर त बन्न सक्दैनन्, सबैजना एउटै निर्वाचन क्षेत्रमा चुनाव त लड्न सक्दैनन्, मन्त्री त बन्न सक्दैनन्।
सबैजना मन्त्री प्रधानमन्त्री बन्न पनि सक्दैन,
र यदि त्यागै गर्नुपर्छ भने हामी कहिले कहिले यो वैकल्पिक राजनीतिको अभिभावक विवेकशील भन्छौँ नि, यदि त्यो क्लेम गर्छौँ भने त्यो त्याग हामीले गर्न सक्नुपर्छ। त्यहाँ हामी 8-10 जना विवेकशील ब्याकग्राउन्डका मान्छेहरू थियौँ। यो त्याग विवेकशीलले गर्छ र त्यो विवेकशीलको नि मैले कुनै न कुनै रूपमा नेतृत्व गरिराखेका भएर त्यसको त्याग म गर्छु। के त्याग गर्नुपर्छ भन्नुहोस्? मलाई पोजिसन चाहिएन, निर्वाचन क्षेत्र चाहिएन, खालि विचार एउटै ठाउँमा भएको, उद्देश्य एउटै भएको मान्छे एक ठाउँमा आउँ र त्याग गर्ने सुरुवात मबाट गरौँ भनेर भनेको थिएँ र अलमोस्ट सबैको विचार यही नै थियो भन्ने लाग्छ। यो सकिहाल्यो, यो राइट डिरेक्सनमा जान्छ र मलाई लाग्छ यो निर्वाचन र एउटा डेडलाइन पनि छ निर्वाचन आएको, त्योभन्दा अगाडि हामी अधिकांश विचार मिल्ने मान्छेहरू एउटै प्लेटफर्ममा आउँछौँ, त्यो आउनु पनि पर्छ। एउटा यो सक्यो। दोस्रो, विवेकशील साझा पार्टी अथवा त्योभन्दा पहिला विवेकशील नेपाली दल जुन उज्जवल थापा दाईले इस्ट्याब्लिस गर्नुभयो, रविन्द्रजीले साझा खोल्नुभयो, विवेकशील साझा भयो, त्यहाँ फेरि राजावादी विचार लिएर उहाँ आइदिनु भयो। अब तपाईँले आफ्नो भाषामा सकाउनु भयो भन्नुभयो, त्यो तपाईँको विश्लेषण भयो। त्यसपछि
यो मेरो मात्र होइन, धेरैको छ।
ठिक छ। अनि त्यसपछि बालेनजीले जित्नुभयो, रासोपा खुल्यो। मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो सबै एक्सपेरिमेन्ट हो। जस्तै कोभिड हुँदाखेरि अमेरिकाले पनि भ्याक्सिन बनायो, रसियाले पनि बनायो, चाइनाले पनि बनायो, इन्डियाले पनि बनायो। सबैतिर भ्याक्सिन बनाउँदाखेरि चाहिँ एउटा देशको भ्याक्सिनले काम गर्यो, छिटो भयो, त्यसले एउटा कम्पिटिसन पनि भयो, एक्सपेरिमेन्टले राम्रो रिजल्ट पनि लिएर आयो। त्यस्तै मलाई लाग्छ विवेकशील अभियानले, विवेकशील नेपालीले एउटा आजको दिनसम्म एउटा एक्सपेरिमेन्ट गरिरहेको छ। उसलाई एक लेभलमा भाइरल हुनु छैन, नचाहिँदो उत्ताउलो हुनु छैन, कमजोरीहरू अनेक होलान् तर आफ्नो बाटोमा हिँडिरहेको छ, बाटो बनाइरहेको छ। अहिले पनि बालेनजी 81 आउनुभयो, उहाँ मेयर जित्नुभयो, उहाँले त्यसमा पनि तपाईँका प्रश्न होलान्, मेरा प्रश्न होलान्, उहाँले डेलिभरीको राजनीति, अहिले पनि म प्रधानमन्त्री बन्दिनँ, मेयर बनेर डेलिभरीको राजनीति गर्छु भनेर आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। रासोपा आयो, एउटा पपुलर फेसको वरिपरि पार्टी बनायो, 81 जित्यो होइन, जितेर 3 महिनामै 6 महिनामै, र उसले उप प्रधानमन्त्री दुईचोटि, गृहमन्त्री दुईचोटि, शिक्षा मन्त्री दुईचोटि, श्रम मन्त्री दुईचोटि होइन, स्वास्थ्य मन्त्री राज्य मन्त्री एकचोटि भएर उसले दुईचोटि सरकारमा गयो, माथि पनि पुग्यो, तल पनि पुगिरहेछ, कहिले माथि कहिले तलको, यो एकदमै रोलर कोस्टर भन्छ नि, त्यो राइड गरिरहेको छ।
3 महिनामै।
मैले चाहिँ यी सबै यसले सिद्ध्यायो ऊ गर्यो भनेर भन्दिनँ, यो सबै आफ्नो आफ्नो एक्सपेरिमेन्ट हो। र यो 10 वर्ष 12 वर्ष चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट, राम्रो एक्सपेरिमेन्ट, इमान्दार एक्सपेरिमेन्ट गऱ्यौँ र यो मध्ये जुन चाहिँ सफल छ अथवा त्यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, विवेकशीलको अलिकति राम्रो कुरा चाहिँ एक ठाउँमा आउने बेला भयो भन्ने चाहिँ लाग्छ।
अब मैले उहाँलाई लुसिफर मैले भनिरहेको छैन है, अहिले बालेन्द्र शाहलाई लुसिफरको आरोप लगाइरहेका छन् सामाजिक सञ्जालमा। हिजोको बढ्दो क्रेज आज सामाजिक सञ्जालमा चर्को आलोचनाको बीच उहाँले सामना गर्नु परिरहेको परिस्थिति देखिन्छ। रासोपाको हिजोको लोकरिज्याइ जति ओजनदार थियो आज डिक्रिजिङ कहीँ न कहीँ देखिन्छ। जब रवि लामिछानेलाई नक्कु कारागारमा छुटाउन गइसकेपछि त्यही दलबाट असन्तुष्टि राखेर छुट्टेर आएकी सुमना श्रेष्ठ पनि त्यो बैठकमा हुनुहुन्थ्यो, गणेश कार्की पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँले बालेनलाई पनि राम्रो बुझ्नुहुन्छ, आफ्नो अहिले पार्टीको त केन्द्रीय सदस्य नै हुनुहुन्छ, तपाईँहरूका दलका मान्छेहरू पनि यता पनि छन् उता पनि छन् भने अहिले रविको व्यक्तित्वमाथि पनि प्रश्न उठेको छ, बालेनको व्यक्तित्वमाथि पनि प्रश्न उठेको छ, तर वैकल्पिक जनमत राम्रो छ भने अब यी दुईटा पात्र दल कसरी मिलाएर लैजानुहुन्छ?
यो महत्त्वपूर्ण यो च्यालेन्ज चाहिँ, चुनौती चाहिँ यही नै हो। एउटा तपाईँले राम्रो कुरा के भन्नुभयो भने विवेकशीलमा पनि, रासपामा पनि, बालेनको टिममा पनि, जेनजीमा पनि जो अहिले स्टेक होल्डर हो सबैतिर कुनै न कुनै रूपमा चिर परिचित एउटै पात्र छन्। यो उज्जवलजी दाइले त्यति बेला अब के भने बुझिन्न थियो, जानेर नजानेर के भन्नुभयो भने सत्तामा पनि विवेकशील हुनुपर्छ, सडकमा पनि विवेकशील हुनुपर्छ भन्नुहुन्थ्यो कि। अहिले यसो सरकारमा हेऱ्यो विवेकशीलको अनुहार देखिन्छ, प्रधानमन्त्रीको सल्लाहकारदेखि लिएर गृहमन्त्रीदेखि लिएर अधिकांश मान्छेहरू कुनै न कुनै रूपमा सँगै काम गरेको, पार्टीमै काम गरेको अथवा पार्टीभन्दा बाहिर काम गरेको। बालेनको टिममा हेऱ्यो भूपदेव शाहदेखि लिएर अधिकांश साथीहरू हिजो विवेकशील पृष्ठभूमिकै हुनुहुन्छ, हामीहरू त विवेकशीलै भइहाल्यौँ। रासोपामा हेऱ्यो
रासोपाको उपनेता नै विवेकशीलबाट गएको व्यक्ति हुनुहुन्छ।
होइन, विराज भक्त श्रेष्ठदेखि लिएर पुकार बमदेखि लिएर पृष्ठभूमिबाट हुनुहुन्छ। भन्दाखेरि चाहिँ तपाईँले यो चुनौतीलाई पार लाउनलाई तिमीहरूसँग के छ भन्दा त्यो विवेकशीलको त्यो स्कुलिङ छ। सबैतिर हिजोको दिनमा 74-75 साल अथवा 79 सालसम्म सँगै काम गरेका हामीहरू साथीहरू हौँ। हामीले विभिन्न आफ्नो कालखण्डमा आफ्नो आफ्नो एक्सपेरिमेन्ट गऱ्यौँ, अब एक ठाउँ आउने बेला भयो। हामी यदि पार्टी जोइन गर्दाखेरि उज्जवल थापासँग सदस्यता लिँदाखेरि यदि त्यही उद्देश्यले, देशै बनाउने उद्देश्यले म समाजमा कन्ट्रिब्युट गर्छु भनेर लागेको हो भने त योभन्दा बेस्ट अपर्च्युनिटी के हुनसक्छ?
तर यसमा नेपालको राजनीतिलाई हेऱ्यौँ भने नि 7 सालदेखि यतापट्टि कि बीपी र महेन्द्रको टकराव छ, पर्सनालिटी क्लास छ।
बुझेँ,
अब तपाईँ कम्युनिस्ट वामपन्थी रुझानको राजनीतिलाई हेऱ्यो भने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको टकराव देखियो र पार्टी तहस नहस भयो। काङ्ग्रेसमा हेऱ्यो भने पनि देउवा र कि कोइरालाको कि किसिनजी र कोइरालाको देखिन्थ्यो भने अहिले तपाईँहरू असङ्गठित रूपमा छरपष्ट रहेको विकल्पको हेऱ्यो भने बालेन र रविको पर्सनालिटीको टकराव कहीँ न कहीँ देखिन्छ भने हिजोको पर्सनालिटी क्लास जस्तै अब तपाईँहरूकोमा पनि त्यही त हुने होला नि, कि फरक हो?
फरक होला, फरक हुनुपर्छ भन्ने लाग्छ। जस्तै तपाईँले रवि र बालेनजीको कुरा गर्नुभयो, अब उहाँहरू मैले चिन्छु तर फरक मान्छे हो नि त होइन, म जिम्मा लिन सक्दिनँ।
हिजो मैले भनेका त्यो इतिहासका पनि फरक पात्र न थिए।
अब त्यही लेसन त त्यही यो अलिक पढेको, एजुकेटेड, भोगेको
एकले अर्कालाई के किसुनजी पढे लेखेका थिएनन् र?
होइन, मैले त्यो भनिनँ। अहिले त हामी यति धेरै भोगेर आएको छौँ होइन, यो सङ्कटको हाम्रो भनौँ न एजेन्डा पनि समान छ होइन। अर्को चाहिँ शत्रु भन्ने शब्द त राम्रो होइन, तर कम्युनिस्टले युज गर्छन् होइन, त्यही भएर मैले कम्युनिस्टलाई भन्नलाई त्यही शब्द प्रयोग गरिदिएँ। हाम्रो शत्रु पनि समान छन् कि पुरानो दल, कुसंस्कृत राजनीति, भ्रष्टाचार, त्यसका बिम्बको रूपमा आज पनि ओली देखिँदैछन्, अगाडि आउँदैछन् भन्दाखेरि योभन्दा बेस्ट अपर्च्युनिटी आफ्नो इगो त्याग्नको लागि होइन, आफ्नो महत्त्वाकांक्षा केही छ भने त्याग्नको लागि, केही समय अलिकति साइडमा बस्नको लागि त केले रोक्छ र भने क्या। मैले हेर्नुहोस् च्यालेन्ज गरेको छु यी साथीहरू भोलिको दिनमा यो आन्दोलन, यो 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 वैकल्पिक स्वतन्त्र जे भनेर आजको दिनमा आएको छ, यसमा कुनै न कुनै 1% भूमिका होस्, 0.1% भूमिका होस्, 50% भूमिका होस्, 60% भूमिका होस्, हाम्रो पनि छ। 69देखि सुरु गरे हो होइन, उहाँलाई हामीले नेता मानेका छौँ। विवेकशीलको त मैले भने होइन, तपाईँले भन्दै हुनुहुन्छ विवेकशीलको पृष्ठभूमिमा उहाँहरू आउनुभयो। यदि उहाँले व्यक्तिगत स्वार्थ राख्नुहुन्छ भने त्यसको भण्डाफोर म गर्छु, हामी गर्छौँ। उहाँहरू एक ठाउँमा आउनुहोस्, हामी पनि सँगै छौँ। विवेकशीलको भ्याल्युज, मूल्य मान्यता र विचार, बालेनको एक लेभलमा उहाँको डेलिभरीको स्टाइल हुनसक्छ, पपुल्यारिटी हुनसक्छ र रासोपाको सङ्गठन यो अब पनि एक ठाउँमा नआउने हो, जेनजीको एजेन्डा र जेनजीको लिडरसिप अब पनि एक ठाउँमा नआउने हो भने अनि के का लागि राजनीति गर्ने भने के का लागि मेयर बन्ने, के का लागि उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने
त्यसमै तपाईँ जुन राजनीतिक पृष्ठभूमिबाट आउनुभयो नि, तपाईँले रवि दाई high high, Balen high high भन्नको निम्ति तपाईँ तयार हुनुहुन्छ, देवत्वकरण गर्नको निम्ति तयार हुनुहुन्छ।
होइन।
ती दलमा त त्यही भएको छ त, बालेनको समूहमा पनि त्यही भएको छ त, तपाईँ त्यही गर्नुहुन्छ।
त्यो गर्ने भए म अहिले विवेकशीले भनेर बस्दिनँ थिएँ होला होइन। हिजो
तपाईँलाई मैले नकाटिकन जोड्दा हिजो किसनजी र गिरिजाप्रसाद कोइराला, हिजो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, हिजो महेन्द्र र बीपी बीच जुन खाले पर्सनालिटी क्लास थियो नि, त्योभन्दा अझ चर्को क्लास देखिन्छ रवि लामिछाने र बालेन्द्र शाहमा। उनीहरू त एउटा पोलिटिकल स्कुलिङबाट आएका थिए, एउटा संरचनाबाट आएका थिए, एउटा ठुलै खाले राजनीतिक संरचना फालेर र बदलेर आएका थिए, जीव ज्यानको बलिदान थापेर आएका थिए। यहाँ बालेन्द्र शाह पनि कुनै बलिदान दिएर आएका होइनन्, रवि लामिछाने पनि कुनै बलिदान दिएर आएका होइनन् भने तपाईँहरू सम्हाल्नुहुन्छ कसरी? अब यसको मेकर बन्नुपर्ने त तपाईँहरू छ नि त,
त्यही त म्यानेज गर्ने मैले अहिले भने नि त, त्यही त अब त्यो त देखिन्छ त।
कसरी गर्नुहुन्छ त?
जस्तै अहिले मिडियामा के आइरहेछ, अब यो यसको बिस्तारै यो अहिले फेरि हरेक दिनको मिडियाको एनालाइसिस गरेर हेडिङमा हामी गएर पनि काम छैन। बालेनले के भनेका छन् अरे भने उनीसँगै कुरा गरेर आएका मान्छे। मैले यो चाहिँ छैन, अहिले छैन, अनि पहिला भएको अहिले छैन, अनि अलि अगाडि नै भएको, जेनजी मुभमेन्टभन्दा अगाडि नै भएको, इलेक्सनभन्दा अगाडि नै भएको।
तपाईँको बालेनसँग भेटघाट भएको छैन? कहिले भएको थियो?
त्यो पछि मेरो इन्फर्मल च्याटहरू हुन्छ, कुराकानी हुन्छ। तर उनले के भनिरहेका छन् भने म केही समय मेयर नै चलाउँछु होइन, मलाई 5 वर्ष काम गर्न देऊ, तिमीहरू एउटा राम्रो टिम बनाऊ, म समर्थन गर्छु भनेको छ। त योभन्दा बढी यदि साँच्चीकै उनले त्यो गर्छन् र साँच्चीकै उनले त्यो भनिरहेका छन् भने त यसमा त हामी थ्याङ्कफुल हुनुपर्ने होइन र भने होइन।
अब कार्यालयको छुट्टै लिफ्ट चढेर कार्यालयमा जाने र कसैलाई नभेटिकन घर जाने, एक किसिमले भन्यो भने गुप्तावासमा बस्ने बालेन र जेलमा बसिरहेका रवि मध्ये चाहिँ तपाईँले कला नेतृत्व दिएर, कसको नेतृत्व स्वीकारेर, रासोपालाई नै पार्टी राखेर अथवा रासोपालाई छोडेर कसरी दल बनाउने हो?
त्यही त मैले भने नि त। अब पहिला सुरुमा चाहिँ त्यो चाहिँ मैले अहिले यताबाट भन्न सक्दिनँ। हेर्नुहोस् किन सक्दिनँ भने यो त सामूहिक टेबलमा बसेर छलफल गर्ने हो नि त। रासोपालाई के लाग्छ? रासोपालाई बालेनलाई इग्नोर गरेर, विवेकशीलवालाहरूलाई इग्नोर गरेर, जेनजीलाई नगनेर उसले पार्टी बनाउँछ, उसले बहुमत ल्याउँछ। अस्ति मात्र 89 सिट लिएर आउने काङ्ग्रेस योभन्दा अघिल्लो प्रतिनिधि सभामा उसको हालत के भयो भने यहाँ त 137 सिट ल्याएर पनि ल मानौ रासोपाले बवालै गर्यो, खत्रै गर्यो होइन, 100 सिट लिएर आयो, हुन्छ चाहिँ के, बाँकी मिलेर सरकार बनाउँछन्, उसलाई फेरि ठोक्छन् भने यो चाहिँ आजको दिनमा साङ्गठनिक हिसाबबाट रासोपा अलिकति ठुलो र अघिल्लो प्रतिनिधि सभामा उसले सबभन्दा हाइएस्ट 21 सिट ओन गरे भएर उसले सोच्ने विषय हो।
अस्ति तपाईँहरू बानेश्वरमा एकै ठाउँमा भेट भएकाहरूले सभापति अथवा पार्टी अध्यक्ष रविलाई स्वीकार्ने वा बालेनलाई स्वीकार्ने मनस्थितिमा हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस् त्यो कुरै भएन, त्यो कुरै भएन, त्यो कुरै भएन होइन। त्यतातिर हामी जाँदै नजाउँ। रासोपाको सभापति को भन्ने मेरो टेन्सन होइन, त्यो रासोपाको टेन्सन हो। रासोपाले उनलाई राखेर एक ठाउँमा लिएर आउन सकिन्छ, सबैलाई राखोस्, उनलाई नराखिकन सबैलाई एक ठाउँमा लिएर आउन सकिन्छ भने एक स्टेप ब्याक होस् होइन।
त्यसपछि तपाईँहरू आजको दिनमा यो भन्न सक्नुहुन्छ कि बालेन भनेको पर्सन होइन, एउटा पर्सनालिटीको रूपमा डेभलप भएका कारणले गर्दा नाम लिइराखेको हो, नभए जरुरी छैन, दल पनि छैन उनको त। रविको पनि बढी पार्टीकरण भन्दा पनि व्यक्तिकरण भएका कारणले गर्दा म रवि भनिराखेको छु। तपाईँ रवि र बालेनलाई एकै ठाउँमा राखेर अरू वैकल्पिकहरू एक ठाउँमा उभिन सक्नुहुन्छ?
हेर्नुहोस् यो चाहिँ यस्तो हुन्छ, बेस्ट केस सिनेरियो, मैले यो 2 वर्ष अगाडि कुनै आर्टिकलमा पनि लेखेको थिएँ, बेस्ट केस सिनेरियो भने सबैजना एक ठाउँमा आउने हो, बेस्ट केस सिनेरियो। र यदि त्यसपछिको सेकेन्ड बेस्ट केस सिनेरियो भने यदि रासोपाले त्यो एक्सेप्ट गर्दैन भने रासोपा बाहेक सबै एक ठाउँमा आउँछन्, आउनु पनि पर्छ। र नयाँ दुई दल होइन, कम्पिटिसन चाहिँ अब यसले 138 सिट लिएर आउँछ कि आउँदैन हेर्नुहोस् होइन, किनभने हामीलाई संविधान संशोधन गर्नुपर्ने छ, धेरै कानुनका कुराहरू गर्नुपर्ने छन्, यही संविधान जोगाएर ओली देउवा प्रचण्डको सम्पत्तिदेखि लिएर जेल हाल्नुपर्ने छ। त्यही भएर मैले ठुलो दलको कुरै गरिरहेको छैन। 137 सिटको नेता भएर पनि तपाईँले केही पनि गर्न सक्नुहुन्न, 138 सिट चाहियो। र फेरि एउटा सिनेरियो के छ भने इमिडिएटली काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन बनाउने स्थिति पनि चुनाव पछाडि पनि त्यो ठ्याक्कै आउँदैन। गठबन्धन बनाऊ, उसकै नेतालाई, सभापतिलाई, पूर्व सभापतिलाई जेल हाल्नुपर्ने छ भन्दा यो केसमा चाहिँ यदि कम्प्रोमाइज नगर्ने हो भने दुईवटा दल बन्छ। र च्यालेन्ज चाहिँ के हो भने फेरि दुईवटा दल बनेर 138 आउँछ कि आउँदैन भन्ने चाहिँ च्यालेन्ज हो। त्यो हामीलाई
भनेको विकल्प र वैकल्पिकहरूका पनि दुईटा दल बन्ने सम्भावना छ।
छ छ छ यदि एउटा रासोपा विवेकशील बालेन त्यो बाहेक अरूको एउटा दल बन्न सक्छ।
भनेको त्यो के हो? एउटा रासोपा र अर्को त्यो बाहेकका। भनेको विवेकशील अहिले रासोपा भन्दा बढी बालेनसँग सकारात्मक र संवाद बढी हो।
हेर्नुहोस्, म चाहिँ यो यस्ताको नजिकको टाढा भन्दा मान्छे मैले मेरो जीवनको 13 वर्ष यो आन्दोलनमा कन्ट्रिब्युट गरे भएर पनि होला, कस्तो हुँदो रहेछ भने
तर सर अब यो परिस्थितिलाई त बुझेर एउटा चाहिँ तपाईँको परिस्थितिलाई त छेड्न पर्ने बेला आइसक्यो नि त।
होइन, यो चाहिँ कस्तो भने चुनाव छ, त्यही भएर यो चाहिँ कोलाबोरेसनको कुरा हेर्नुहोस्।
फागुन 21 मा त चुनाव छ।
म त अझ के भन्छु भने
भनेको तपाईँहरू एउटै दलै बनाउन सक्नु भएन भने पनि मोर्चा बनाएर तपाईँहरू चुनावमा जानुहुन्छ।
मेरो तर्फबाट हामी जाने, त्यो अब बालेनजीले के गर्नुहुन्छ, रासोपाले के गर्छ भन्ने यो उनीहरूको कुरा भयो, आउनुपर्छ भन्ने हो। यो अभियानमा एउटा कन्ट्रिब्युट गरेर पात्र भएर उहाँहरू भाग्न पाउनुहुन्न। उस्तै ताल पर्यो भने जसरी डिस्कर्डमा लाइभ भएको थियो, फेसबुक लाइभदेखि लिएर सबैजना रासोपा, विवेकशील, बालेन, जेनजी, XYZ live वार्ता बस्नुपर्ने पनि हुनसक्छ। त्यति ट्रान्सपेरेन्ट चाहिँ हामी हुन तयार हौँ। प्रश्न सोध्न म तयार, मैले भने त्याग गर्नुपर्छ, पद चाहिँदैन, निर्वाचन बरु नलड भने नलडौँला, तर यो मोमेन्टमा एक ठाउँमा आउनु पर्यो भन्ने चाहिँ मेरो बुझाइ हो। हेर्नुहोस्, त्यसको लागि हामी त्याग गर्न तयार छौँ। के त्याग गर्नुपर्छ, तर एक ठाउँमा नआइकन धर छैन होइन। र अर्को बालेन रासोपा कोसँग नजिक भन्ने कुरामा चाहिँ म त दुइटैसँग नजिक। हेर्नुहोस्, म त अझ के पनि दुईटै आवश्यकता हो।
भनेको दुईटै आवश्यकता हो आज।
अझ त्यति मात्र होइन, देश बनाउने कुरा होइन। केपी ओली प्रचण्ड देउवा चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन। हेर्नुहोस्, त्यो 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 आउटडेटेड इरेलेभेन्ट भइसक्यो। तर त्यहाँभित्रका नयाँ पुस्तालाई समेत यदि कोलाबोरेसन गर्नु पर्यो भने त्यहाँ पनि कोलाबोरेसन गर्न तयार हुनुपर्छ, किनभने बनाउनु त देशै हो।
तपाईँहरू अहिले विकल्पका नामधारीहरू त एक ठाउँमा बसिरहनु भएको छ, जेनजीका पनि अगुवाहरू आइपुगेको अवस्था छ। साँच्चीकै जो जेनजी हुन् उनीहरूसँग तपाईँहरूको संवाद कति छ? उनीहरूले तपाईँहरूलाई इच्छाका छन्, रुचाएका छन्?
अब यस्तो साँच्चीकै जेनजी को हो मलाई पनि थाहा छैन होइन। अब तपाईँको जेनजी फरक होला, यहाँ त अहिले कस्तो छ भने जेनजी भने उमेर समूह हो, काङ्ग्रेसको नि जेनजी छ, एमालेको नि छ, माओवादीको अस्ति एउटा कुन चाहिँ जेनजी आएर अब प्रचण्ड नै हो हामी जेनजीको भनेर कहाँ एउटा देखिरहेको थिएँ होइन, त्यो देखिन्छ भने मैले बुझेको त्यो आन्दोलन चाहिँ हेर्नुहोस्, म 8 सेप्टेम्बर भदौ 23 गतेको जुन तपाईँले देख्नुभयो, म भदौ 22 गतेदेखि देखिरहेको छु। मलाई भदौ 22 गते, भदौ अझ 21 गते के लाग्यो भने समथिङ गना ह्यापन। हामी आशुतोष तिवारी दाई, म, रमेश दाई, हामी केही साथीहरू थियौँ। यार के हुन लाग्यो यो टिकटक हेऱ्यो, त्यति बेला सबै ब्यान थियो, 10वटा रिलमध्ये 9वटा रिल त्यही नेपो किड र सेप्टेम्बर 8 कै आइरहेको छ भने केही जेनजी साथीहरूसँग 15-20 जना अहिले देखेका जेनजी साथीहरूसँग हामी बसेर के हो खासमा भइ चाहिँ के रहेको छ भनेर बुझ्यौँ। हामी 15-20 जना बसेका थियौँ, यो आन्दोलनभन्दा एक दिन अगाडिको कुरा हो। बस्यौँ, बुझ्यौँ र यदि केही हेल्प गर्न सकिन्छ भने हामी तयार छौँ भनेर। फेरि यसलाई पनि कन्सपिरेसी नबनाऊ है, हरेक कुरालाई कन्सपिरेसी बनाइन्छ। उहाँहरूको बुझिसकेपछि ल तपाईँहरू राम्रो गर्नुहोस्, केही चाहियो भने हेल्प गर्छौँ भनेर भन्नुभयो। त्यसपछि संवाद भएन। सेप्टेम्बर 8 मा हामी माइती घर गयौँ, माइती घर गएर टाढा बसेर प्ले कार्ड बोक्यौँ, यो उनीहरूको आन्दोलन थियो, सपोर्ट गरियो, बानेश्वरसम्म हिँडेर गइयो, त्यो नरसंहार अगाडिबाट देखियो होइन, कर्फ्यू अगाडिबाट देखियो होइन, हस्पिटलभित्रबाट हाम्रा साथीहरूले अब उद्धारहरू गर्ने कामहरू गर्नुभयो। त्यही भएर मलाई चाहिँ के लाग्छ भने सरोजी, यसलाई एकदमै तपाईँको त्यो को जेनजी, रियल को जेनजी भन्ने भन्दा सबै जेनजी त अझ एउटा मेजर स्टेक होल्डर हो। त्यहाँ जेन वाइदेखि लिएर तपाईँको जेन एक्ससम्म, मिलेनियलदेखि लिएर त्योभन्दा अगाडिका पुस्तासम्म नि मैले देखेको छु। त्यति मात्र होइन, म माइती घरमा उभिराख्दाखेरि यता साइडमा तपाईँहरूले अहिले एमालेमा विद्रोह गरेर आएका नेताहरू मैले साइडमा, केन्द्रीय नेता साइडमा हुनुहुन्थ्यो, मेरो आन्दोलनमा हुनुहुन्थ्यो, काङ्ग्रेसका मान्छेहरू आन्दोलनमा थिए। भन्दाखेरि यो चाहिँ यो काङ्ग्रेस एमाले माओवादीभित्र पनि त्यहाँ चाहिँ राम्रो काम गरेका जेनजी र विवेकशील मान्छेहरू, विचारले विवेकशील भन्ने पार्टीले होइन, मान्छेहरूको पनि त आन्दोलन हो नि त। त्यही भएर हामी यदि कोलाबोरेसन हर्क बालेन होइन, हाम्रो गोपीजी, त्यसपछि आएर रविजी, हामी सबैजना यो मोमेन्टमा कोलाबोरेसन गर्न नसके त के काम लाग्यो र? बरु चुनाव पछाडि फुट्ने भने होइन, बरु चुनाव पछाडि आफ्नो आफ्नो राजनीति गरौँला नि होइन, तपाईँको कोलाबोरेसनको नीतिगत कोलाबोरेसन गरौँला नि। यदि एउटै पार्टी बन्न सकेन भने पनि मोर्चाबन्दी गर्नु पर्दैन।
तपाईँहरू अहिले जति पात्रहरू हुनुहुन्छ नि, अहिले मुलुकको गम्भीर समस्या कहाँ देखिन्छ भने परराष्ट्र र अर्थतन्त्रमा देखिन्छ।
हजुर एकदमै,
अहिलेको जियोपोलिटिक्स होल इकोनोमीसँग जोडिएको देखिन्छ भने तपाईँहरूले ठम्म्याएको र तपाईँहरूले निकालेको निकासको परराष्ट्र र अर्थ चाहिँ के हो त?
हजुर एकदमै एकदमै एकदमै
नभए त उही तपाईँहरू पनि लकिरको फकिर त होला
हो। यसमा चाहिँ यस्तो छ, अब यो परराष्ट्र नीतिमा चाहिँ यो हाम्रा यही पुस्ताका नेताहरूले बिगारे। हेर्नुहोस्, एउटा हाम्रा डिप्लोमेट्सहरूसँग बसेर एक लेभलको विन विनको सिचुएसन, उनीहरू पनि त मान्छे हुन् नि त, विन विनको सिचुएसन, कोलाबोरेसनको सिचुएसन क्रिएट गर्न सकिन्थ्यो। तर विगत 15-20 वर्ष के भयो भने अलिकति अप्ठ्यारो पऱ्यो, आफ्नो वडामा एम्बुलेन्स चाहियो भने एम्बुलेन्स मागेर बिग्रियो कि होइन, उनीहरूले नि त्यो बिगारे। त्यही भएर आउने नयाँ पुस्ता र नयाँ जेनेरेसनले चाहिँ एउटा बसेर तपाईँहरूको इस्यु, तपाईँहरूलाई चाहिएको के हो, सेक्युरिटीका कुराहरू छन्, उनीहरूको पोलिसीका कुराहरू छन्, हामीलाई यो कुरा चाहियो हो, तपाईँलाई यो कुरा हामी दिन्छौँ र तपाईँहरूबाट हामी यो अपेक्षा गर्छौँ भनेर कोलाबोरेसनको जुन जियो पोलिटिक्स छ त्यसलाई चाहिँ सन्तुलनमा राख्न सक्नु पर्थ्यो। हामीले नै बिगाऱ्यौँ, हाम्रै नेताहरूले बिगारे भन्ने मलाई लाग्छ। रातिको 12 बजे सामन्त गोयलसँग बालुवाटारमा बसेको भनेर तपाईँले नै समाचार पढ्नु भएको होइन, मैले नै समाचार पढे होइन भन्दा जसरी बिगारियो होइन, छोराको लागि छोरीको लागि एमबिएसमा गएर एमबिबिएसको स्कलरसिप पाएँ भनेर तपाईँले पढे होइन सर, मैले पढे होइन, देखा होइन भन्दाखेरि त्यहाँ गएर बिग्रियो।
बालुवाटारमा।
हेर्नुहोस्, अब नयाँ आउने जियो पोलिटिक्समा चाहिँ उनीहरू पनि एक लेभलमा अहिले चाहिँ मलाई के लाग्छ भने यो संसारै एकचोटि रोकिएको छ क्या नेपालको लागि। अहिले डिप्लोमेट्सहरू पनि के गरिराखेका होलान् भन्ने मेरो गेस, ओहो अब यो जेनजी भने के हो, नयाँ पार्टी भने के हो, यिनीहरूसँग कसरी डिल गर्ने होइन, यिनीहरूलाई कुन नजरबाट हेर्ने भनेर सोच्या होला। यो बेलामा चाहिँ उनीहरूसँग ट्रान्सप्यारेन्ट के ट्रान्सप्यारेन्ट रूपमा चाहिँ आफ्नो परराष्ट्र नीति, आफ्नो पोजिसन चाहिँ यो सरकार मार्फत र स्टेक होल्डरले चाहिँ राखुन् भन्ने मलाई लाग्छ एउटा। र इकोनोमिक्सको कुरा जुन तपाईँले गर्नुभयो, हेर्नुहोस् अहिले चाहिँ खासमा जेनजीका साथीहरूलाई पनि मेरो रिक्वेस्ट, काङ्ग्रेस, एमाले, माओवादी, रासोपालाई पनि मेरो रिक्वेस्ट, यो देशलाई चाहिने आर्थिक सुधारका नीतिहरू के हुन्? अबको इलेक्सनमा एउटा चाहिँ संवैधानिक केही एजेन्डाहरू छन् होइन, करप्सनका कुराहरू, संविधान संशोधनका कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरूमा तपाईँले आफ्नो पार्टीको पोलिसी लिएर आउनुहोस्। त्यो सँगसँगै यो इलेक्सनलाई चाहिँ फेरि राजा चाहिन्छ कि चाहिँदैन भन्ने बहसमा मात्र होइन, इकोनोमिक रिफर्मको तिम्रो एजेन्डा के हो भन्ने कुरा पनि लिएर आउनुहोस्।
भनेको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, निर्वाचन प्रणाली, शासकीय स्वरूप, यो समग्रतामा चाहिँ तपाईँहरूको दृष्टिकोण चाहिँ के हो त, जो एक ठाउँमा तपाईँहरू भेला हुनु भएको छ नि,
हो, मलाई उहाँ त्यो बारेमा त छलफल भएन।
कि त्यो चाहिन्न?
मूलभूत रूपमा चाहिँ यो संविधानको पक्षमा हामी यही संविधानलाई मानेर सुधार गर्दै अगाडि बढ्ने भनेर साथीहरूले भन्नुभएको छ। र मेरो व्यक्तिगत बुझाइ त अब पहिला पनि मलाई अब्जर्भ गर्ने मान्छेहरूले मेरो बारेमा थाहा छ, यो संविधानलाई समृद्ध बनाउने, यो संविधान यदि फेल भयो भने फेरि मसँग मेरो पुस्तासँग 10 वर्ष संविधान बनाउनलाई 2-3 वटा संविधान सभाको निर्वाचन गर्ने, लड्ने, झगडा गर्ने फुर्सद छैन।
भनेको तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख भन्दा अहिलेको यो संसदीय प्रधानमन्त्री नै ठिक छ भन्ने हो,
हेर्नुहोस्, अहिले हामी यो निर्वाचन प्रणालीबाट जाने है, हेर्नुहोस् यो निर्वाचन प्रणालीमा गएर बहुमत लिएर आउने, दुई तिहाई लिएर आउने र दुई तिहाई लिएर आएर चाहिँ हामी सम्भव छ नि।
त्यो कति सम्भव होला?
त्यही त, अब यो बेलामा नै सम्भव भएन भने कहिले सम्भव हुन्छ त? यो बेलामा सम्भव गर्नु पर्यो। र मैले अझ भन्ने गरेको छु, अब यो अहिले यो कुरा त नगरौँ, तर यदि बहुमत भयो भने काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र पनि त यो आवाज छ नि त। पर्यो भने संवैधानिक कोलाबोरेसनको लागि, संविधान संशोधनको लागि कोलाबोरेसन गर्ने, यो सरकार बनाउनलाई पो कोलाबोरेसन गर्नु हुँदैन भने त एउटा यो। अर्को चाहिँ तपाईँले जुन आर्थिक भन्नुभयो, हेर्नुहोस् मलाई सधैँ पीडा हुने, म इकोनोमिक्सको विद्यार्थी होइन, मैले पार्ट अफ इकोनोमिक्स, म इन्जिनियरिङको विद्यार्थी हो, इन्जिनियरिङमा इकोनोमिक्स पढ्नुपर्छ तर मूल विषय इकोनोमिक्स होइन।
इन्जिनियरिङको विद्यार्थी,
अहिले म अब इलेक्सनमा आउँदाखेरि यो मेरो टिम, हाम्रो टिम, विवेकशीलको टिम चाहिँ तपाईँको इकोनोमिक एजेन्डा स्पष्ट लिएर आउनेवाला छ। दुई तिनवटा कुरा हामी लिएर आउँछौँ। एउटा, आज नेपालको पर क्यापिटा इन्कम भनेको $1500 छ, 1500, जस्ट 1500। जब ग्लोबल एभरेज संसारका औसत मान्छेले 15,000 कमाउँछन्। र म के चाहन्छु भने अहिले हाम्रो एउटा टिमले काम पनि गरिराखेको छ, 1500लाई 15,000, 15,000 भने एकजना नेपालीले वर्षमा औसत 20 लाख रुपियाँ कमाउने भने हो, 20 लाख रुपियाँ महिनामा 1.5 लाख रुपियाँ कमाउने भने हो। आज औसत नेपालीले पनि, प्रत्येक औसत नेपालीले 1.5 लाख रुपियाँ महिनामा कसरी कमाउने भन्ने म भिजन लिएर आउँछु। म इकोनोमिक्सको विद्यार्थी होइन, मेरो टिमले काम गरिरहेको छ, 13 वर्षदेखि हामी समतामूलक समृद्धि भनेर हिँडेका छौँ। एउटा यो गर्छौँ। अर्को चाहिँ डाइरेक्ट ट्याक्सेसनका कुराहरू छन् होइन। डाइरेक्ट ट्याक्समा चाहिँ आजको दिनमा 25% कम्पनी ट्याक्स, 5% डिभिडेन्ड ट्याक्स, अझ अरूमा त 30%सम्म पनि छ। यो ट्याक्सेसनलाई कसरी घटाउने र प्रत्येक कम्पनी नेपालमा आएका प्रत्येक कम्पनीलाई चाहिँ त्यो ट्याक्सको अन्डरमा कसरी लिएर आउने र सम्भव भयो भने निकट भविष्यमा डाइरेक्ट ट्याक्स, सबै ट्याक्स सकिँदैन, डाइरेक्ट ट्याक्स चाहिँ कसरी हटाउने, ट्याक्स फ्री कन्ट्री कसरी बनाउने, मैले हावातालमा कुरा गरेको छैन है, के अध्ययन गरेर गरेको छु। ट्याक्स फ्री कन्ट्री कसरी बनाउन सकिन्छ अथवा मिनिमम ट्याक्स लगाउने कन्ट्री कसरी बनाउन सकिन्छ भनेर अध्ययन गरिरहेका छौँ। एउटा यो, र यो गर्न सक्यो भने तपाईँका उद्यमशीलतादेखि लिएर नेपालमै म गर्छु भन्ने मान्छेलाई पनि सजिलो हुन्छ। एउटा चाहिँ तपाईँ हामी जस्तो श्रमजीवी मान्छेको तलब औसतमा 1.5 लाख कसरी हुन्छ, र अर्को चाहिँ कम्पनी ट्याक्सका कुराहरू र तपाईँ हामीले हाम्रो इन्कम ट्याक्स जुन तिर्नुपर्छ अहिले 39%सम्म तिर्नुपर्छ, त्यसलाई यदि 5%देखि 10% मात्र पार्ने हो भने अहिलेभन्दा बढी पैसा सङ्कलन हुने रहेछ होइन। यस्ता भिजनहरूसहित इकोनोमिक रिफर्मका कुराहरूसहित उद्यम एउटा नयाँ कम्पनी खोल्दाखेरि उसले पाउने बेनिफिटदेखि लिएर कति रोजगारी दियो भने ट्याक्स दिनु पर्दैन भन्नेसम्म क्लियर कट हामी भिजन लिएर आउँछौँ। र अब चाहिँ यो संवैधानिक एजेन्डा 30 वर्ष भयो, हेर्नुहोस् 46 सालदेखि कस्तो संविधान बनाउने छलफल गरेका गरेकै छौँ, अर्को 30 वर्ष पनि छलफल गरौँला। यो राजनीतिक एजेन्डा भयो छलफल गर्ने, तर यो सँगसँगै अब चाहिँ इकोनोमिक एजेन्डामा छ।
आर्थिक समृद्धिको पनि कुरा।
हेर्नुहोस् एउटा अन्तिममा भन्छु, त्यो मलाई एकजना साथीले सुनाए, 23 गतेको बानेश्वरमा जब गोली चलिरहेको थियो एकजना त्यहीँका जेनजी भाइले सुनाउनु भएको, एकजना अगाडिको मान्छेले के भन्दै थिए अरे भने, ए मुख चाहिँ छोपै छोप, यदि तेरो फोटो पत्रिकामा आयो फेसबुकमा आयो भने तँलाई भिसा दिँदैन भन्दै थियो अरे। आजको यो पीडा हो हेर्नुहोस् होइन। मैले काठमाडौँ युनिभर्सिटीको लागि यही बारेमा किन युवाहरू बाहिर गइरहेका थिए भनेर एउटा रिसर्च पनि गरेका थिएँ र आजको दिनको त्यो रिसर्च मैले 400-500 जनासँग कुराकानी गरेर एउटा राम्रो रिसर्च तयार गर्दाखेरि मेरो अध्ययनले के भन्छ भने आज हाम्रो देशमा म मेरो योग्यता अनुसार कमाउन सक्दिनँ भन्ने जुन एउटा माइन्डसेट छ नि, वातावरण छ नि, त्यसले गर्दाखेरि हामी होपलेसनेस भइराखेका छौँ, देशमा बस्न चाहँदैनौँ, पलायन बढेको छ।
अब
मेरो एजेन्डा, जेनजीको एजेन्डा, तपाईँहरूको एजेन्डा, तपाईँहरूको साथी जो बाहिर जाँदै हुनुहुन्छ तपाईँहरूको एजेन्डा चाहिँ उनीहरूलाई देशमा बस्ने, रोजगारी पाउने, रोजगारी दिने, उद्यमी गर्ने, उद्यमी बन्ने त्यो वातावरण कसरी बनाउन सकिन्छ भन्ने चाहिँ प्रमुख एजेन्डा लिएर आउँ न, कम्पिटिसन गरौँ न, कोलाबोरेसन गरौँ न भन्ने नै हो।
ठिक छ, अब जेनजी उमेर समूह हो, त्यहाँ कुनै खास खास नेता छैन,
हजुर हजुर,
अब कोही त्यो उमेर समूहबाट नेता बन्न आउन सक्ने कुरा रह्यो। तर तपाईँहरू विकल्पको राजनीति गर्न चाहेकाहरूले यदि सपोर्ट र गाइड गर्न सक्नु भएन भने त क्रान्ति प्रतिक्रान्तिमा परिणत हुने सम्भावना पनि उत्तिकै खतरा छ र परिस्थिति बदलिएर फेरि भदौ 23 र 24 पूर्वको परिस्थितिमा देश पुग्ने, संविधान पुग्ने, सरकार पुग्ने खतरा किन छैन?
त्यो छ। त्यही भएर आजको हामी सुरुवातदेखि नै के भनिरहेका छौँ, के अपिल गरिरहेका छौँ भने हामीले गर्ने राजनीति समाधानमुखी हुनु पर्यो, वे फरवर्ड हुनु पर्यो। हेर्नुहोस्, आज राजतन्त्रको मुद्दा किन सडकमा उठ्छ अथवा हामी यो संविधानलाई बदल्नुपर्छ, 47 सालमा पुग्नुपर्छ भनेर केही मान्छे, एउटा चाहिँ समाजको नेचरै हो, त्यसलाई मानिदिउँ, तर त्यो बाहेक पनि जेन्युन असन्तुष्टि किन छ भन्दाखेरि अहिलेको राजनीतिले अगाडिको दृश्य देखाउन सकेन। जब राजनीतिले अगाडिको दृश्य, त्यसमा म पनि दोषी हो है, मैले वैकल्पिक राजनीति विवेकशील भनिराख्दाखेरि म पनि दोषी हो। जब हामीले स्पष्टसँग अगाडिको दिशा देखाउन सक्दैनौँ, मान्छे पछाडि फर्किन्छ। हेर्नुहोस्, पछाडि नै प्रिय लाग्छ, विगत नै भविष्य देख्दैन भने विगत प्रिय लाग्छ। आजको अवस्था त्यही हो। त्यही भएर अब हामीले गर्ने राजनीति चाहिँ मिलन पाण्डे र यो मिले भन्दा पनि के का लागि मिले, उनीहरू मिलेर के गर्छन्, के एजेन्डा लिएर आउँछन्, होइन, त्यो महत्त्वपूर्ण कुरा छ।
त्यो महत्त्वपूर्ण कुरा छ। अब यही साता मात्रै 7वटा नयाँ दल दर्ता भएछन् र दर्ता हुनको निम्ति पाइपलाइनमा थप 17वटा दल छन् भनेर भनिन्छ।
हजुर हजुर,
भने तपाईँहरू यो वैकल्पिकहरूको नयाँ दल अब कहिले बनाउनुहुन्छ, कहिले दर्ता गर्नुहुन्छ?
हाम्रो त दल छ त, म त विवेकशील साझा पार्टीको सदस्य हो, होइन,
त्यसमा त विवेकशील पनि छ, बालेनले खोल्छन् खोल्दैनन् थाहा छैनन्, रासोपा पनि छ, अरू अरू पनि छन् भने त के का लागि चाहियो त?
त्यही त, हामीसँग दलहरू पर्याप्त छन्, अब सकेन।
तपाईँहरू एक्ला एक्लै त सक्नु भएन नि त।
त्यही भएर त्यसलाई कसरी मर्ज गर्ने कि कुनै एउटा दलमा, जस्तै विवेकशील साझा पार्टीले केही समय अगाडि हामी नाम पनि परिवर्तन गर्न तयार, हामी चुनाव चिन्ह पनि परिवर्तन गर्न तयार, हामी नेतृत्व पनि समातल गरेर नेतृत्व पनि छोड्न तयार भनेर विज्ञप्ति निकाल्यो। त्यो चाहिँ किन हारेको होइन नि सर, कहिले कहिले म ओपन हुन्छु, आजको आवश्यकता छ भने म त्याग गर्न तयार हुन्छु।
एक ठाउँ पनि जितेको ठाउँ थिएन, त्यही भएर होला
यो जित हार चाहिँ हेर्नुहोस्, ओलीले जितेर के गरे त, भाग्नै पर्यो। देउवाले जितेर के गरे त, भाग्नै पर्यो। राजनीति चाहिँ एउटा पाटो निर्वाचन हो, होइन, फेरि निर्वाचन मात्र सबै कुरा होइन भनेर त तपाईँले मैले नै विश्लेषण गरिरहेका छौँ। तर त्यसलाई चाहिँ यो चाहिँ फेरि कस्तो पनि हो भने, होइन, प्रश्न सोध्ने तपाईँले त सोध्नुपर्छ, तर जित्न त हिजो भनौँ न, अब हाम्रै साथीहरू कति एमाले भए, म पनि एमाले भए मैले पनि चुनाव जित्थेँ होला, काङ्ग्रेस भए जित्थेँ होला भने त्यो जित्नु मात्र सबै कुरा होइन भनेर लाग्यो। अनि यो कुरामा चाहिँ दल कति धेरै खोल्ने भन्ने कुरामा चाहिँ अब साथीहरूले आफ्नो आफ्नो अनुसार एक्सपेरिमेन्ट गर्न त पाउनुभयो। बहुदलीय के तपाईँको प्रतिस्पर्धामै छौँ
बहुदलीय प्रतिस्पर्धा।
हामी भने त्यो चाहिँ हो। तर फेरि त्यो खोल्ने साथीहरूले पनि के चाहिँ बुझ्नु पर्यो भने अब 100 भोट 200 भोट ल्याएर केही परिवर्तन हुँदैन, बरु त्यो 100 भोट चाहिँ एउटा बास्केटमा बस्यो भने चाहिँ बहुमत आउन सक्छ। किनभने 2074 सालमा 2,12,364 मत पाएर पनि राष्ट्रिय पार्टी नबनेको, केही हजार भोटले हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ, 4 सिट हुन सकेन। यदि विवेकशील साझा पार्टी 74 सालमा राष्ट्रिय पार्टी बन्थ्यो भने केही कन्ट्रिब्युट सदनबाट प्रतिपक्ष के हुनुपर्थ्यो, कस्ता आवाज उठाउन सक्नु पर्थ्यो भनेर हामी देखाउन सक्थ्यौँ होला। यो अनुभवबाट पनि हामीले सिकौँ। मै अघिल्लो निर्वाचनमा जुन निर्वाचन क्षेत्रबाट उठेँ, घन्टी पनि उठ्यो, म पनि उठेँ, हामी दुवै हार्यौँ। हामी दुवै त्यो मत मात्र डाइरेक्टली जोडेको भए हामी शानदार जित्ने रहेछौँ भन्दा यो लेसनहरू चाहिँ हामीले सिक्यौँ। हिजो अब थ्योरिटिकली थाहा थियो, प्र्याक्टिकली थाहा थिएन, भोगेपछि सिक्यो।
अब तपाईँ इन्जिनियरिङको विद्यार्थी, चुनाव अङ्क हो र सरकार सञ्चालनको निम्ति पनि अङ्क चाहिन्छ हेर्नु सदनमा।
हजुर हजुर हजुर
त्यसैले नै संविधान संशोधन गर्ने हो, कानुन बनाउने हो, सबै कुरा अङ्कसँग जोडिन्छ आजको यो राजनीतिक संरचनामा।
हो
भने तपाईँ इन्जिनियरिङको विद्यार्थी पनि हो भने अब सरकार चलाउनको निम्ति चुनाव जितेर आउनु पर्यो, त्यो चुनाव जितेर जानको निम्ति तपाईँसँग आधार के छ, सङ्कल्प के छन्, स्ट्राटेजी के छ, केही सुनाउनु मिल्छ भने सुनाउ।
हजुर। पहिला सुरुमा चाहिँ अलिकति 46 सालको आन्दोलनपछि को आयो भन्दा आन्दोलनका शक्तिहरू नै मूलधार भएर आए। 62-63 पछि 64को निर्वाचनमा माओवादी पहिलो दल भएर आयो। प्रत्येक देश हेर्ने हो भने, नेपालकै इतिहास हेर्ने हो भने आन्दोलन पछाडि आन्दोलनको शक्ति नै प्रथम शक्ति भएर आएको छ। किनभने त्यो जे मुद्दा बोकेको छ त्यसलाई संस्थागत गर्ने अवसर नागरिकले ती शक्तिलाई नै दिएका छन्। मैले यो कार्यक्रमभन्दा अगाडि एकजना कङ्ग्रेससँगै आबद्ध भएको मान्छेसँग चिया गफ गरिराखेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने अब काङ्ग्रेस एमाले त मरिगयो नि भोट हाल्दिनँ, जेनजीले खोलेको पार्टी बरु म त्यसलाई भोट हाल्छु भनेर भन्दै हुनुहुन्थ्यो कि मैले बनाएर भने होइन, यो अहिले प्रत्येक चिया पसलको छलफल नै हो, भाष्य हो।
भाष्य हो।
भने अब जुन जेनजीवाला पार्टी, विवेकशीलवाला पार्टी, वैकल्पिकवाला पार्टी, बालेनवाला पार्टी भनेर हामी भनिरहेका छौँ, त्यसलाई केही गरेर उत्तम विकल्प पर्मिटेसन एन्ड कम्बिनेसन मिलाउने भन्छ नि, मिलाएर एउटा बास्केट बनाउन सक्यो भने हामी एउटा सशक्त शक्ति बन्छौँ। र त्यो शक्तिको आधारमा सके दुई तिहाई नसके बहुमत, होइन, त्यो अङ्कगणितबाट त्यसरी लिएर आउन सके हामीले के गर्छौँ भने यो संवैधानिक सुधार गर्छौँ। र त्यो सँगसँगै मेरो इन्ट्रेस्ट भने चाहिँ यही देशमा गरी खाने वातावरण कसरी बनाउने भन्ने नै हो सर। नेपालमा शिक्षा क्वालिटीको हुनु पर्यो। मलाई रोग लाग्दाखेरि तपाईँ र म निर्धक्क भएर हस्पिटल जान पाउनु पर्यो। मैले ठिकठाकको रोजगारी पाउनु पर्यो, धेरै अपेक्षा नगरौँ, ठिकठाकको रोजगारी अबको 10 वर्षभित्रमा, अबको 7 वर्षभित्रमा 1.5 लाखको अथवा भनौँ न त्यही सेरोफेरोको तलब चाहिँ मैले न्यूनतम योग्यता क्षमता छ भने पाउनु पर्यो, होइन। त्योभन्दा बढी एम्बिसन छ भने विदेश जान नि पायो, तर होइन म देशमा स्ट्रगल गर्छु भन्नेले त्यति पायो भने हामी किन विदेश जान्थ्यौँ, यहीँ मजाले बस्थ्यौँ। हाम्रो योजना त्यति नै हो। धेरै ठुलो यो जार्गन पनि छैन। एक ठाउँमा आउने सबै मान्छेले चेतेको छ। अस्ति तपाईँले भनेका पात्रहरू प्लस बालेनजी, हाम्रो राजसोपाका साथीहरू हामी एक ठाउँमा आउँछौँ र इकोनोमिक रिफर्मको लागि हामी काम गर्छौँ।
तपाईँहरू तोकिएको चुनावको निम्ति चाहिँ सहभागी हुनको लागि तयार हो?
एकदमै एकदमै तयार। फागुन 21 गते
एमाले त यसमा अस्वीकार गरिसकेको अवस्था छ।
त्यसमा
संसद पुनर्स्थापनाको उसले माग गरिराखेको छ।
केपी ओलीजीले त्यो भन्नुहुन्छ होइन, त्यो चाहिँ उहाँलाई समाज छ। उहाँ त अब एक लेभलमा 21 जनालाई अरूलाई ढाँटे पनि आफ्नो आत्मालाई त ढाँट्न सक्नुहुन्न होला नि त, राधिका आमालाई त ढाँट्न सक्नुहुन्न होला नि त, होइन। मैले रेस्पेक्ट गरेर आमा भने उहाँलाई त्यो ग्लानी छ, डर छ, त्यही भएर उहाँले त्यो एउटा हुन्छ नि मान्छे डराएपछि चिच्याउँछ के सर, होइन, त्यो हाम्रो स्वभावै हो। यो चिच्चा चाहिँ केपी ओलीजीको त्यही नै हो भन्ने लाग्छ। मैले एमालेका धेरै साथीहरूसँग कुरा गरेको छु, म रिक्वेस्ट गर्छु एमाले पनि यही देशको पार्टी हो, हाम्रै पार्टी हो, होइन। अब केपी ओलीलाई बाई बाई गर्न ढिला गर्नुहुन्न। र मलाई लाग्छ एमाले विद्रोह गरेर, एमाले केपी ओलीको एगेन्स्टमा विद्रोह गरेर पनि चुनावमा जान्छ। चुनाव यो देशमा नचाहेको अहिले एउटा मात्र पात्र हो, एउटा मात्र गुट हो, त्यो भनेको केपी ओली गुट हो। एमाले निर्वाचनमा जान्छ। यदि बाइचान्स ओलीको अहङ्कारले गएन भने पनि यो देशमा 100, तपाईँले अहिले 22 भन्नुभयो, 17वटा थपेलान्, 150वटा पार्टी होलान्, 150वटा पार्टीमा 50वटा पार्टी त नजाला। आज त सबै पार्टीको हैसियत एउटै हो यो देशमा। एमालेको पनि हैसियत उयो, विवेकशीलको पनि उयो, त्यो खोलेको पार्टीको हैसियत पनि उही नै हो, छैन भने कसरी मापन गर्नुहुन्छ भन्दाखेरि त्यो 150वटा पार्टीमध्ये 25वटा पार्टी त यसै चुनावमा जाँदैन होला, दर्तै नगरेका पार्टीहरू पनि होलान् भने 100वटाभन्दा बढी पार्टी काङ्ग्रेस जान्छ, माओवादी जान्छ, नयाँ अहिले आएका सबै पार्टीहरू जान्छन्, केही पार्टी नगएर यो चुनाव रोकिँदैन।
कसैको पनि सांसद छैन, सदन छैन।
र मलाई लाग्छ एमाले विद्रोह
भनेको एमाले चुनावलाई बहिष्कार गर्यो भने पनि यो देशमा चुनाव हुन्छ?
मजाले हुन्छ पहिलो एन्सर, तर एमाले त्यो गर्दै गर्दैन। एमालेमा पदाधिकारीको बहुमतले केपी ओलीको राजीनामा माग्यो भने त मैले यो टिममै हेरे हो त भने त्यहाँ हल्ला केपी ओलीको आवाज सुनिन्छ होला, अष्टलक्ष्मी साकेको आवाज सानो सुनिन्छ होला, अथवा तपाईँ हामीले बजाउँदैनौँ होला, तर त्यहाँ त मत छ त। त्यहाँका बहुमत पदाधिकारीले के भनेको छ भने ओलीज्यू तपाईँ रेस्ट गर्नुहोस्। अब उहाँले एउटा चाहिँ के हो भने आफ्नो पूर्व अध्यक्षलाई महाधिवेशन कहिले हो उहाँको अब छिटै आउँदैछ, त्यहाँबाट बिदा गर्न खोज्या होला, तोकिएको छ मङ्सिरमा।
मङ्सिरमा तोकिएको छ
अब यदि मङ्सिरमा उहाँले पहिला चित्त नगराए जस्तै आफूले आफूलाई अध्यक्ष भनेर घोषणा गर्नुभयो भने होइन, त्यो उहाँहरूको पार्टीको राम राम, अब भिरबाट खस्न लागेको गोरुलाई भन्छ नि राम राम भन्ने भने जस्तै मेरो पनि राम राम।
घोषणा गर्ने। तपाईँहरूले जुन विकल्पको राजनीतिको सम्भावनाको प्रक्षेपण गर्नुभएको छ नि, अहिले काङ्ग्रेस पनि पुस्तान्तरण हुने महाधिवेशनपछि, एमाले पनि पुस्तान्तरण हुने र माओवादी पनि पुस्तान्तरण हुने परिस्थिति आयो भने के हुन्छ तपाईँहरूको राजनीति?
हजुर, केही पनि हुँदैन, हामीलाई अलिकति राम्रो हुन्छ। बहुमत त दुई तिहाई अथवा बहुमत, बेस केसमा दुई तिहाई, वर्स्ट केसमा बहुमत त नयाँ शक्तिको आउँछ होइन, आउँछ, मजाले मजाले आउँछ नै, आउँछ नै।
आउँछ? तपाईँको यो सदाशयता हो कि कुनै रिसर्च गरेर भन्दै हुनुहुन्छ?
तपाईँलाई भने जस्तै रिसर्चै गरे हो, तपाईँलाई भने जस्तै म इन्जिनियर हुँ, अलिअलि अङ्कगणित बुझ्छु। 10-12 वर्षदेखि त चुनावमै आफै पार्टिसिपेट गरेर त्यो अङ्कगणित
त्यसो भए विकल्पको पक्षमा 165 मध्ये कति आउँछ?
त्यो अहिले त्यसरी क्यालकुलेट नगरौँ, 165 प्लस 110 छ, त्यसरी क्यालकुलेट नगरौँ। मेरो चाहिँ फेरि यस्तो पनि हो सर, राजनीति अथवा लिडरसिप भनेको के रहेछ भने 138 ल्याउन के गर्नुपर्छ भन्ने पनि हो। जो मेरो टिम छ, साथीहरू छ होइन, मिनिमम 138 लिएर आउनलाई के गर्नुपर्छ त्यो गर्छौँ।
तपाईँहरू 138 ल्याउनुहुन्छ।
त्यो भनेको चाहिँ फेरि नेगेटिभ टोनबाट ए भूत कब्जा भन्ने होइन, जस्तो एलायन्स गर्नुपर्छ, जसरी मेहनत गर्नुपर्छ। म त मेहनत गरेर होइन पास हुनलाई 40 नम्बर ल्याउनु पर्थ्यो, 40 नम्बर ल्याउनलाई रातभरि पढिन्थ्यो क्या सर कुनै बेलामा होइन। 138 आजको लागि हाम्रो पास मार्क हो, त्यो पास मार्क लिएर आउनलाई हामी जे पनि गर्छौँ। मतलब हामी झुक्नुपर्छ झुक्छौँ, त्याग गर्नुपर्छ त्याग गर्छौँ, छोड्नुपर्छ छोड्छौँ, त्यागको राजनीति गर्छौँ, एउटा त्यो भयो। अर्को अहिले तपाईँले अहिले छुस्स काङ्ग्रेसको कुरा उठाउनु भएको थियो, माओवादीको कुरा उठाउनु भएको थियो। अब यस्तो छ, कङ्ग्रेसमा चाहिँ अहिले जुन डिबेट छ यो चाहिँ गगन थापाजीहरू अहिले उहाँलाई, उहाँको पुस्तालाई गगनजी, विश्वजी, प्रदीपजीहरूलाई भन्ने हो भने धेरै ढिला भइराखेको छ है। मैले त 2 वर्ष अगाडि जब उहाँको संसदीय दलमा 23 भोट 24 भोट कति आयो फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँ त्यहाँ मेहनत नगर्नुहोस्, तपाईँ अलिअलि भए पनि आशा लाग्दो नेता हो, काङ्ग्रेस छोड्नुहोस् फुटाउनुहोस् भनेको थिएँ। अब त्यो अलिक ढिला भइसक्यो, त्यो पनि सकिसक्यो,
अब नयाँ पुस्ताले स्वीकार्छ कि स्वीकार्दैन भन्ने ठाउँमा बहस गर्नुपर्ने ठाउँमा परिस्थिति पुगिसक्यो।
ढिलो हो होइन। अब गगन थापालाई नयाँ पुस्ताले स्वीकार्दैन, तर यदि उहाँले केही गरेर साहस गर्नुभयो भने होइन, विद्रोह गर्न सक्नुभयो भने आर्जु देउवा, ओली, प्रचण्ड, शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने हैसियत हिम्मत राखेर राजनीतिमा आउनु भने एउटा चान्स पाउन सक्नुहुन्छ। किनभने त्यो पुरानो पार्टीको नेता पनि त छैन नि त। त्यो पुरानो अब राजाका त मान्छे छन्, राप्रपाका त मान्छे छन् भने काङ्ग्रेस, एमाले, माओवादी पुस्ताका त्यो पार्टीका त्यो परम्परागत दलको मान्छे नै छैन त म भन्दिनँ। उहाँलाई समेत मोटिभेट गर्ने सम्भावना चाहिँ उहाँसँग छ। मैले उहाँलाई व्यक्तिगत रूपमा भेट्दाखेरि प्लस सोसियल मिडियाबाट मैले भनि नै राखेको हुन्छु,
के त्यसो भए अब राजावादीको एउटा समूह छ नि राप्रपा भन्ने, ए राप्रपा जस्तै एउटा समूह बन्ने हुन् काङ्ग्रेस एमाले माओवादीको शक्तिको रूपमा आउन सक्दैनन् उनी? तपाईँको आकलन के छ?
उहाँहरू सुधारेनन् भने त त्यही नै हो। बरु राप्रपा चाहिँ एउटा विचार छ, त्यो
उहाँहरू सुधारिनु भएन भने मात्र न तपाईँहरूको दल, शक्ति संरचना, राज्य संरचना हाँक्ने रहेछ नि त। नभए तपाईँहरू आफैसँग पनि हामीसँग यो भिजन छ, यो दृष्टिकोण छ, यो योजना छ, हामी देश यसरी यस्तो बनाउँछौँ भन्ने दृष्टिकोण त तपाईँहरूसँग पनि रहन्छ नि त। उनीहरू असफल भए भने, उनीहरू सकेनन् भने चाहिँ हामी आउँछौँ, हामीले सक्छौँ भन्ने रहेछ नि त।
त्यो चाहिँ सेप्टेम्बर 7 को कुरा हो, भदौ 22 को कुरा हो। तपाईँले अहिले भनेको चाहिँ मैले बारम्बार के भनिराखेको छु भने भदौ 25 गतेपछि भदौ 22 र भदौ 25 को यो देश उही होइन क्या, यो हामीले बुझाउन। पत्रकारिता पनि उही हुनु हुँदैन, राजनीति पनि उही हुनु हुँदैन। हामी समेत विवेकशील साझा पार्टी त्यो पनि डिसमेन्टल हो एक लेभलमा, मैले त भनिसकेँ। त्योभन्दा अगाडिका सबै शक्तिहरू एक लेभलमा हारेको, असफल भएको अवस्था हो। अब हामीले नयाँ पुनर्संरचना, नयाँ निर्माण गर्ने हो। त्यो नयाँ निर्माण गर्दाखेरि घर पो भत्क्या हो त, जग त छ नि त, जमिन त छ नि त, त्यही जमिनमा जो जो उठ्न सक्छ उसले लिड गर्ने हो। अब तत्कालै काङ्ग्रेस एमाले माओवादी उठ्न सक्ने अवस्था छैन, किनभने आन्दोलन गर्ने शक्तिले नै लिड गर्ने हो। आन्दोलन गर्ने शक्ति जेनजी, अब यो नयाँ पुस्ताका मान्छेहरू हुन्, उहाँले नै गर्ने हो।
त्यो आन्दोलन गर्ने शक्तिले त फेरि बन्यो भने छुट्टै कुरा हो, तर आजको दिनमा त ऊ त सिनमा छैन नि त। उसले बनाएको सरकार हो, तर ऊ सरकारमा छैन।
किन छैन? सुशीला कार्की को हो त?
सुशीला कार्कीले जेनजीको भावना अन्तर्गत काम गर्न सक्नु भएन भनेर त उहाँ जेनजीका म नेता हुँ भनेर भनिरहनु भएको छ नि त।
जस्तै मलाई अर्को हो, जेनजीको नेता छैन भन्ने छ नि, जेनजी होइन, तपाईँले जेनजीको सुशीला कार्की प्रधानमन्त्री बन्ने अगाडिसम्म चाहिँ जेनजीको नेता थिएन, तर आजको दिनमा जेनजीको लिडरसिप छ। उमेरमा नजाउँ, एजेन्डामा जाऊँ। आजको दिनमा जेनजीको अब सुशीला कार्कीलाई छान्नेमा मेरो डाइरेक्ट केही भूमिका छैन, त्यो कसरी भयो, कसरी निर्माण भयो डिस्कटबाट, त्यो तपाईँ हामीलाई थाहा नै छ। तर आजको दिनमा जेनजी आन्दोलनको नेता सुशीला कार्की हो, जेनजी आन्दोलनको नेता अहिलेका मन्त्री महावीर पुन हो। भयो कि अब फेस उहाँहरू हुनुभयो, गर्नुहुन्छ के भन्दा उहाँहरू हाम्रो नेता हो। उहाँहरूले अब अहिले जुन तिनवटा म्यान्डेट भनेको छ, सम्पत्ति छान्ने, 22, 23, 24 को आन्दोलनको र विध्वंसको छानबिन गर्ने,
तपाईँहरूले बनाउने अथवा कोलाबोरेसन गर्ने दलमा अहिलेका प्रधानमन्त्री र अहिलेका मन्त्रीहरूलाई पनि ल्याउनुहुन्छ
यो निर्वाचनभन्दा अगाडि म सम्भव देख्दिनँ। अब अहिले कुलमानजी एकजनाको कुरा आइराखेको छ, उहाँ इन्ट्रेस्टेड पनि देखिनु भएको छ। अब सरकारमा बसेपछि त थाहा छैन उहाँको के छ, सरकार छोडेर भोलिको दिनमा
कि तपाईँहरूले बनाउन खोजेको विकल्पको जो राजनीतिक फोर्स भन्दै हुनुहुन्छ नि, त्यसको सभापति तपाईँहरूले कुलमानलाई बनाउन तयारी गर्दै हुनुहुन्छ?
त्यो त जो पनि बन्न सक्छ। तपाईँले पत्रकारिता छोडेर यो छोडेर आउनु भने तपाईँ पनि हुन सक्नुहुन्छ। अहिले भने जस्तै बरु तपाईँलाई अफर पनि छ होइन, अहिले भने जस्तै भिजन लिएर आउनुहोस्, म गर्छु भनेर आउनुहोस्। यहाँ त नेता छैन भन्नु त अपर्च्युनिटी पनि त हो नि त। आजको दिनमा म गर्छु भनेर विश्वास जित्न सक्ने जो कोही पनि नेता हो। हेर्नुहोस्, मेरो त जेनजीको रक्षा मेरो नेता हो, रक्षा बम, युजनराज भण्डारी मेरो नेता हो, सुदन गुरुङ होइन, उहाँका कतिपय कुराहरू मलाई चित्त बुझ्ला नबुझ्ला मेरो नेता हो, मिराज ढुङ्गाना मेरो नेता हो। भाइ बहिनी होइन क्या, कतिपय केसमा त भाइ बहिनी होइन डोमिनेट गरेर देख्छु, उमेरले त भाइ बहिनी नै हो, तर मेरो नेता हो। आज यो सत्यतालाई नस्वीकार्ने हो भने केपी ओली बनिन्छ है। फेरि यो सत्यतालाई स्वीकार गर्न नसक्ने हो भने केपी ओली बनिन्छ। Let's collaborate भन्ने हो। र तपाईँलाई एजेन्डा भिजन लिएर आउनुहोस् भन्नुभयो। म नेपालमा सायद अहिले त्यस्तोसम्म भएको छ कि छैन थाहा छैन, चुनावमा बाहेक अरू बेला मेनिफेस्टो नै छलफल हुँदैन। म यो टिभीलाई र तपाईँलाई एउटा के रिक्वेस्ट गर्छु भने मलाई पनि तयारी गरेर आउन दिनुहोस्। म 1 घन्टा अबको देश कस्तो हुनुपर्छ, मैले भन्न खोजेको आर्थिक रिफर्म कस्तो हो होइन, कसरी जान सक्छ भनेर 1 घन्टा तपाईँसँग फुल्ली खालि एजेन्डामा मात्र डिबेट गर्छु।
हस्, अर्को आरम्भमा त्यसको तयारीसहित आजको कार्यक्रम बिट मारौँ। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, thank you.
धन्यवाद, नमस्कार।